Alright, let's roll from this है त। 5, 4, 3, 2, 1. त्यो उत्सवलाई स्क्रिनमा हेर्नु र यो उत्सव के होइन, फरक के छ त ल? उत्सव, फरक के छ ल, अनेस्ट?
अब यस्तो होला, त्यता एज अ होस्ट, यता चाहिँ as a guest. Thank you so much.
You most welcome, bro. Thank you so much for coming यार। हामी कति वर्षपछि बसिरहेको जस्तो लाग्छ?
I think फेरि एकचोटि फ्ल्यासब्याकमा जाने भने चाहिँ म र पूजा आएको थियौँ।
धेरै वर्ष अगाडि हो नि। हेर त, उत्सव र पूजाको एपिसोड कहिलेको थियो? धेरै वर्ष अगाडिको आएको थियो नि।
5-6 वर्ष भयो जस्तो लाग्यो।
छैन छैन, त्यस्तो भएको छैन। 3 वर्ष भयो कि 3, 3.5 वर्ष भयो कि?
पूजाको त्यतिखेर भर्खर भर्खर बिहे भइरहेको थियो। उनीहरूले 6 वर्षको रिलेसनमा बिहे गरे भर्खरै भनेपछि।
6 वर्ष, 6। हेर त, कहिले आएको उत्सव, डबल चेक गरेर त, मलाई पनि हेर्नु मलाई। उत्सव रसाइली अनेर गरेर न देखिहाल्छ नि कहिले आएको थियो भनेर, होइन? ड्याम ब्रो, त्यतिखेरबाट अहिले फर्केर आउँदाखेरि कहिले हो यो? अगस्त 20, 2021 भनेपछि 5 वर्ष भयो होला।
5 वर्ष भयो।
5 वर्ष भयो होला। There you go, 5 वर्ष। बिचमा जाउ त।
ओ गड, पूजा शर्माको नयाँ
पूजा होइन त, 5 वर्ष अगाडिको कुरा हो नि यो।
थियो।
होइन, उत्सवको पार्टमा जाउ त, हेर त कतिको चेन्ज भएको छ मान्छे ल।
ओ, म रातो उसमा रहेछ।
मान्छे कतिको
ओ गड, कस्तो लाज लाग्ने। नै, मेरो कपाल हेर्नु न यहाँ, कपाल कपाल। त्यतिखेर मैले हेयर स्ट्रेट गरेको थिएँ। अहिले चाहिँ मेरो नेचुरल हो कर्ली। अनि स्किन अलिक अनहेल्दी जस्तो लाग्यो है त्यति बेला। ओ प्लिज नदेखाउनु, यो कस्तो नराम्रो।
अहिलेको लेटेस्ट उत्सव देखाउ त, लेटेस्ट उत्सव। होइन होइन, फर्केर हेर्दाखेरि कि आफूलाई हरेक 5 वर्ष 7 वर्षमा फर्केर हेर्दाखेरि फरक आउँछ नि यार।
त्यही त, कस्तो कुनै कुनैमा चाहिँ म त्यति बेला ठिकै रहेछु जस्तो लाग्ने, कुनैमा चाहिँ कति धेरै कमी कमजोरी भेट्ने।
है, आज बिहान म यो पासपोर्ट साइज फोटो खोज्दै थिएँ कि, होइन होइन, अनि यो चाहिँ 10 वर्ष पुरानो पासपोर्ट साइज फोटो हो कि।
तर तपाईँ त्यस्तो डिफ्रेन्ट हुन्न।
होइन यार, के कुरा अरे, छ नि उत्सव, कमान, छ छ।
अलिअलि, तर अझै हजुरमा त्यो सार्पनेस आए जस्तो लाग्छ मलाई।
त्यो हुँदो रहेछ कि त्यो के भन्छ, यतातिर रिङ्कल सिङ्कल आउने, कपाल सपाल झर्ने, स्किन डिफ्रेन्ट हुने, त्यो अर्कै खाले 5 वर्षमा चेन्ज त आउँदो रहेछ हौ।
तर होइन त, म त हजुरलाई राम्रो देखिरहेको छु।
तिम्रोमा के चेन्ज आयो जस्तो लाग्छ यो 5 वर्षको दौरानमा?
5 वर्षमा त अब फिजिकल्ली त डेफिनेटली चेन्ज भइ नै हाल्छ होइन, तर तपाईँको मेन्टल्ली चाहिँ अलि आफूले आफूलाई अलिकति म मच्योर्ड भएको हो कि जस्तो लाग्छ। अनि अरू चाहिँ अलिकति सोच्ने तरिका एकदम फरक भयो कि जस्तो लाग्छ होइन। अनि अलिकति पहिला 5-6 वर्षमा अगाडि एकदम धेरै त्यो बेकामे चिन्ता के होइन, के होला कसो होला अथवा यो भयो के भयो किन भयो भन्ने खालको अलिकति बढी चिन्ता हुन्थ्यो जस्तो लाग्छ। अहिले चाहिँ चिन्ताभन्दा पनि चिन्तित, अलिकति त्यो सिचुएसनलाई लिएर मैले के सिकेँ त अथवा मैले त्यो किन गरेँ भन्ने खालको अलिकति सेल्फ रियलाइजेसन अनि त्यति धेरै कम रिग्रेट हो कि जस्तो लाग्छ मलाई चाहिँ।
डाउट के एक हिसाबले मान्छेमा हाम्रोमा डाउट हुन्छ नि कि मैले गरेको कुरा ठिक भइरहेछ कि छैन, मैले चाहिँ आफूलाई चाहिँ ठिक स्थानमा राखेको छु कि छैन भन्ने फिलिङ के। त्यो टाइममा हामी बस्दाखेरि आज उत्सवमा फर्केर हेर्दाखेरि हामी कोभिडबाट ठ्याक्कै निस्किँदै थियौँ के अरे, अन्यलता थियो नि,
हो, अन्यलता थियो। अनिखेरि हामीलाई चाहिँ हाम्रो त्यो पूजासँगको एकदम फनवाला अनि त्यस्तो खालको भएको छ। त्यो पनि किन थियो भने हामी एकदम मोनोटोनस भइसकेका थियौँ कि त्यो दुःख पीडादेखि घरमै बसेर काम छैन, सोच्ने मात्रै, अब मान्छेहरू फेरि हामी ब्याक टु नर्मल लाइफ हुनुपर्छ भनेर पनि। अनि I think त्यो अलिकति वाइल्डै भएको थियो जस्तो लाग्छ।
एकदम वाइल्ड भएको थियो। उत्सव, आज मलाई एकदम बस्नु मन लागेको छ। अस्ति किताब जात्रापछि होला, म यो अनेस्टली भन्छु है, अस्ति किताब जात्राको फोटो भेट्यो भने त्यो पनि देखाउनु ल, फोटो भिडियो। किताब जात्रामा
पठाएको छैन, हजुरसँग छ है त्यो पनि
किताब जात्रामा हामी दुईजना सँगै थियौँ होइन। अनि अनिल दाईले एउटा प्रश्न गर्नुभएको थियो, त्यो प्रश्नमा मैले पनि I believe जोडेको थिएँ क्यारे उत्सवलाई होइन, जहाँ चाहिँ कमर्सियली चाहिँ कसरी होइन, म बिजनेस थोरै जोड्छु होइन, किनभने मान्छेलाई त्यो कुरा थाहा छ थाहा छैन होला उत्सव होइन, तर आफू बिजनेस पर्सन हो कि आफूले केही नभए पनि धेरैजनालाई रोजगारी दिएको मलाई थाहा छ नि त होइन, त्यत्रो स्टुडियो बनाएको मलाई थाहा छ नि त होइन, त्यो यत्तिकै त्यो आजको भोलि त भए होइन नि त। त्यसको पछाडिको स्टोरी मलाई एक्चुअली बुझ्नु मन थियो कि उत्सव, नेपालमा कमै व्यक्ति छन् होला जसले चाहिँ हुन्छ म नेपालमै गर्छु र म स्टुडियो नै बनाउँछु, म आफ्नो एउटा कार्यक्रमै गर्छु, आफूलाई एउटा ब्रान्ड बनाउँछु भनेर। You work really hard for that नि त, त्यो मेहनत त मलाई थाहा छ नि।
र हजुरले यसो भनिरहँदाखेरि हामी 5 वर्ष पछाडि आउँदा र अहिले आउँदा I'm so happy र I'm so तपाईँबाट कति धेरै म इन्सपायर भइरहेको छु। किनभने लास्ट टाइम एकदम I think मैले यति मात्रै देखेको थिएँ होला, अहिले हुन त यो हजुरको स्टार्टिङ मात्रै हो, कति ठुलो सपना छ होला अथवा कति धेरै अझै त्यो गोल अचिभ गर्न बाँकी छ होला। तर I'm so happy र भाष्य मिडिया नेटवर्कमा आउँदाखेरि चाहिँ कस्तो भित्रबाटै एकदम खुसी पिस फिल हुने रहेछ र I'm so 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 happy and glad कि हजुरले पनि मलाई फेरि पनि सम्झिनु भयो। र I think तपाईँ हामीले गर्ने एक खालको स्ट्रगल अथवा जुन बाहिर देखिने र पर्दा पछाडिको उस्तो उस्तै हो जस्तो लाग्छ। हजुरलाई पनि यहाँसम्म आउनको लागि त त्यो देखिँदाखेरि चाहिँ अँ ल सञ्जयले यस्तो गरेछ भन्ने हुन्छ होला, तर त्यो भित्र एकदमै धेरै प्रेसर पनि छ।
हो,
अनि अर्को कुरा चाहिँ तपाईँले चाहनु पनि पर्दो रहेछ, तपाईँले के चाहनुहुन्छ बुझ्नु होइन होइन।
अफकोर्स
अनि चाहेको कुरा फेरि सबै पुरा हुन्छन् भन्ने होइन, तर पुरा गर्ने जुन त्यो जर्नी हुन्छ त्यो चाहिँ त्यति बेला एकदमै त्यो पीडादायी हुन्छ होला, प्रेसर हुन्छ होला, अथवा सकिँदैन भन्ने पनि लाग्छ होला। तर जब त्यो सकिन्छ र एक खालको त्यसले सेप पाउँछ त्यसपछि चाहिँ ल गरेछु है भन्ने हुन्छ। तर पनि आफूलाई चाहिँ तपाईँलाई कस्तो लाग्छ, मैले केही गरेको छैन जस्तो लाग्छ है।
सेम फिलिङ हो,
अब भनेको हेर्दाखेरि छ, तर अझै त्यो यति त हो नि, अथवा हामी चाहिँ अलिकति त्यो असन्तोषी हो कि क्या हो है।
एकदम धेरै उत्सव, एकदम धेरै असन्तुष्टि हो कि होइन, यतिले पुग्दै पुग्दैन नि। मलाई याद छ हामी 5 वर्ष अगाडि बस्दाखेरि त्यो जिन्दगीको एउटा त्यो गरौँ कि नगरौँ गरौँ कि नगरौँ मोमेन्टमा थियो कि आफू, हुन्छ नि होइन।
त्यो पनि थिएँ त म, अनि अलिकति इमोसनल्ली पनि एकदम त्यो विक थिएँ। अनि म I think यत्तिको काम थिएन जस्तो लाग्छ होइन। अनि अर्को कुरा चाहिँ मसँग जे थियो त्यसको पनि मलाई भ्यालु थिएन, जे गुमेको थियो अनि त्यो एकदमै भ्यालुएबल लाग्थ्यो कि। अनि अहिले चाहिँ मलाई के लाग्छ भने अहिले अलि म सेल्फिस छु कि जस्तो लाग्छ। I think त्यो हुनु पनि पर्दो रहेछ एउटा व्यक्तिको हिसाबले चाहिँ होइन। अलिकति प्रायोरिटीमा आफूलाई राख्ने र आफूलाई प्रायोरिटीमा राख्ने मान्छेहरूलाई प्रायोरिटी दिने भन्ने चाहिँ छ। फर्स्ट आफू, त्यसपछि तिमीलाई प्रायोरिटीमा राख्ने मान्छेहरू चाहिँ लाई प्रायोरिटीमा राख्नुपर्छ भन्ने फेजमा छु म। अनि त्यो भएको भएर अहिले चाहिँ अब हुन त अस्ति 5 वर्षमा हुँदा हामी यो फेजमा हुन्छौँ भन्ने थाहा थिएन नि त, भोलि फेरि के हुन्छ थाहा छैन। तर अहिले चाहिँ अलिकति म त्यो के भन्छ स्वार्थी, त्यो पनि अलिकति आफ्नै सुन्दरताको लागि भनौँ न, आफ्नै स्वस्थकरको लागि चाहिँ छु।
त्यो होइन, त्यो त्यतिखेरको मैले अभियसली होइन, त्यतिखेरको मैले बुझेकै छु कि उत्सव, त्यो टाइम डिफ्रेन्ट थियो, त्यो समय डिफ्रेन्ट थियो। हामीलाई त्यो रिस्क के आजको दिनमा उत्सवको studio one of the best studio in town छ।
हजुरले भन्नुहुन्छ कि अनि मलाई चाहिँ यति यति मात्रै त गरेको छ भन्ने लाग्छ है।
हो, होइन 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 उत्सव कमन, होइन होइन
होइन मलाई चाहिँ अब त्यो मैले ठ्याक्कै त्यो स्टुडियो कम्प्लिट गर्नलाई 1 वर्ष लागेछ, बुझ्नु भएन। लास्ट बर्थडेमा म बर्थडेमा ठ्याक्क कमेडी दरबारको सुट भएको थियो, अनिखेरि स्टुडियोको पनि काम भइरहेको थियो, कति कुराहरू एकैचोटि गइरहेको थियो कि। अनि म त यस्तो त्यो कमजोर भएको थिएँ नि, किनभने तपाईँ जस्तो राम्रो कुरा हेर्दा पो तपाईँलाई अलिकति एनर्जी आउँछ, राम्रो फिल गर्नु, ढ्याङ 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 भइरहेछ, काम पनि भइरहेको छैन, अथवा कति फाइनेन्सियल कुराहरू हुन्छ होइन, एउटा बस्ने राम्रो स्पेस छैन, तपाईँले सुट गर्न सकिरहनु भएको छैन 3-4 मन्थ्सदेखि भनेपछि त्यो अर्कै खालको हुँदो रहेछ कि, ला हुँदैन कि भनेको तपाईँले जे हेर्नुहुन्छ तपाईँले त्यस्तै फिल त हुन्छ नि। अनि आफू ला मैले बेकार स्टार्ट गरेँ कि क्या हो भन्ने फिल भएको थियो। तर ठ्याक्क यसपालिको बर्थडेमा फर्केर हेर्दाखेरि चाहिँ यो मैले ठिकै गरेछु भन्ने लागेछ।
उत्सवको स्टुडियोको भिडियो देखाउँदा सबैजनालाई होइन, मलाई नै अनेस्टली देखाउनु मन लाग्यो कि उत्सव, किनभने आज फर्केर हेर्दाखेरि त्यो टाइममा मैले फर्स्ट टाइम उत्सवलाई रियलाइज गरेको भनेको म अनेस्टली भन्छु, त्यतिखेर हाम्रो दाजु अमेरिकामा बसेर हेर्दै पनि हुनुहुन्छ होला होइन, रमाइलो छको त्यतिखेर रमाइलो छ आउनु अगाडि मजाको टिभी होइन, त्यतिखेर हाम्रो भेटघाट भयो नि त होइन।
मजाको टिभी, हो
र आज फर्केर हेर्दाखेरि कतिजना एम्प्लोइजहरू, कतिजनालाई रोजगारी दिएको छ?
मेरो सबै गरेर 6 जनाभन्दा बढी हुन्छ। अफिसमै 6 जना छौँ हामी, 5-6 जना हुन्छ।
6 जना फुल टाइम स्टाफ।
त्यो बाहेक अब अडिटको काम भयो, यताउता काम भयो, हुनुहुन्छ चाहिँ होस्।
कम्पनी फर्स्ट टाइम रेजिस्टर गर्दाखेरि नि होइन, मैले अनेस्टली सोधेँ, कम्पनी दर्ता गर्दाखेरि, कम्पनी स्टार्ट गर्दाखेरि त्यो मोमेन्ट कस्तो थियो उत्सव?
फर्स्ट टाइम मैले प्रोसेस वाइज नै गएँ।
हो,
अनि मैले यत्रो हुन्छ भन्ने सोचेको चाहिँ थिएन। भनेको त अहिले पनि भन्छु यो केही पनि होइन भनेको निरन्तर रूपमा इमान्दार भएर काम गऱ्यो भने जो पनि आफ्नो ठाउँमा हुनुहुन्छ होइन। त्यति बेला चाहिँ जस्ट मलाई स्टार्ट गर्नु नै थियो, स्टार्ट गर्नु नै ठुलो कुरा थियो, अथवा त्यो कम्पनी रजिस्टर हुनु नै ठुलो कुरा थियो। त्यति बेला त अब हुन्छ कि हुँदैन, अथवा यो कम्पनी मात्रै रजिस्टर हुने हो कि होइन भन्ने पनि थियो नि त। अनि अहिले चाहिँ अब त्यति बेला अलिकति रजिस्टर गरेर काम गर्दाखेरि चाहिँ अलिकति त्यो हेर्दाखेरि क्यालकुलेटिभ हुँदो रहेछ, यति वर्षमा दर्ता भएको हो अथवा त्यति बेलाको अहिले पनि मलाई याद छ होइन, ए गएर लाइन बसेर के के गरेर गरेको। अनि त्यति बेला त्यही भनेको त्यति बेला त्यो सुरु गर्नु नै ठुलो कुरा थियो नि त।
फर्स्ट टाइम होइन, त्यो कसरी सुरु गरौँ र के गरौँ भनेर त धेरै प्लानिङ त भयो होला नि उत्सव?
किनभने त्यो कम्पनी रजिस्टर पनि फेरि रेन्टको लागि चाहिँ कम्पनी मार्फतै गर्नुपर्ने रहेछ नि त।
हो,
हामीले 2-3 वर्ष चाहिँ प्यानमा गऱ्यौँ, अनि त्यसपछि चाहिँ अहिले चाहिँ हामी भ्याटमै छौँ। उत्सव फिल्म्स अन्तर्गतको जति पनि कारोबार हुन्छ त्यो चाहिँ हामी भ्याटमै हुन्छौँ। यसको मतलब हामीले कर तिरिरहेको छौँ होइन।
अफकोर्स।
अनि भनेको खुसी लाग्छ, जे होस् एकदम अन्जानमै सुरु गरेको। अनि तर अहिले आउँदाखेरि चाहिँ त्यो दुइटा कार्ड हुन्छ नि त होइन, त्यो फ्रेममा हामी अफिसियली नै छौँ भन्ने फिल हुन्छ।
सो त्यो आज फर्केर हेर्दाखेरि कि होइन, उत्सवले त्यो किताब जात्राको दिनमा मलाई एक थोक भनेको म कहिले बिर्सिन्न कि होइन, दाइ मैले यत्रो कार्यक्रम बनाउँछु होइन, ओ हामी बसिरहेको थियौँ के अरे किताब जात्राको होइन, हो त होइन, धन्यवाद हामी दुईजनालाई सँगै बोलाइदिएकोमा होइन, म एकदम खुसी छु कि उत्सव यसमा होइन, र thanks to Anil दाई एज वेल हुन्छ नि, गजबै हामीलाई प्रश्न सोध्नु भएको थियो होइन।
हो हो हो
म कार्यक्रम बनाउँछु, म किन मेरो कार्यक्रम अरूलाई दिउँ भनेर उत्सवले भनेको मलाई सबसे मन परेको कुरा हो कि त्यो उत्सव। मैले यत्रो मेहनत गर्छु, यत्रो यत्रो बनाएको छु मैले, त्यो म अरूलाई लगेर किन दिउँ, किन बेचुँ म अरूलाई भनेर भनेको मलाई एकदम मन परेको थियो कि उत्सव, त्यो छोयो कि मलाई।
हो नि, त्यो हो पनि रहेछ। फेरि मलाई फेरि कस्तो, मैले जति पनि काम गरेँ मेरो अनुभव एकदमै राम्रो भयो होइन। 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 3 वर्षभन्दा मैले अरूकोमा कर्मचारी भएर काम गरेन, तर काम गर्दाखेरि एकदम पारिवारिक भएर म एउटा काम गर्ने भन्दा पनि उहाँहरूको परिवारको सदस्य भएर काम गरेँ। अनि तर सानो ठुलो जे जति भए पनि तपाईँले आफैले रोपेको त्यो जुन बिरुवाको फल खान चाहिँ मजा हुन्छ कि होइन। त्यो किनेर खान भन्दा पनि अथवा अरूले दिएर खाएको भन्दा पनि बरु थोरै नै किन नहोस् त्यसको स्वाद बेग्लै हुन्छ कि, गर्व हुन्छ। अनि मलाई पनि सुरुमा चाहिँ अब यत्रो काम गरिसक्यो, सानो उमेरदेखि काम गरिसक्यो, 6-7 वर्ष काम भइसक्यो, अब के त भन्दा मोनोटोनस पनि भयो। अनि अब अलिकति त्यो युथ एजमा चाहिँ ओ गड के हो यो,
कहिले गयो my first vlog unboxing the golden button होइन, गोल्डन भनेको कति मिलियन सब्सक्राइबर्स होइन त।
हो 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 ए अनि अनि हामी युथको बेलामा चाहिँ के त्यतिखेर आफ्नै स्टार्ट गर्न सक्नुपर्ने रहेछ कि भनेको बाहिर जाने नै हो।
अनि
मैले पनि बाहिर जाने ट्राई नै गरेको थिएँ होइन, पछि भएन, के के भयो। अनि गर्दाखेरि अहिले यसो फर्केर हेर्दाखेरि अथवा अहिले हेर्दाखेरि पनि ठिकै गरेछ भन्ने चाहिँ लाग्छ। र सबैजनालाई यो चाहिँ एउटा त हामी जति पनि यङ एजमा हुनुहुन्छ उहाँहरूले भनेको चाहिँ अरूको काम गरेर अनुभव पनि लिने, तर आफूले सुरुवात गर्यो भने त्यसमा जस्तो मजा चाहिँ अलिकति अरूमा कम हुन्छ जस्तो लाग्छ।
आज फर्केर हेर्दाखेरि होइन, होइन त्यो टाइममा त्यो सबैजनाले गरेको छैन नि, सबैजनालाई गर्नु मन छ होला उत्सव, सबैजनालाई उत्सव रसाइली बन्नु मन छैन त छ नि होइन, म पनि उत्सव जस्तो चाहिँ अन्तर्वार्ता गर्न सकौँ, मेरो पनि यस्तो सेट होस्, यस्तो स्टुडियो होस्, म पनि यति गरौँ भनेर, त्यो आजको भोलि हुन्छ त? र सबैजनाले गर्न सक्छ त?
त्यो भने मान्छेको चोइस हुँदो रहेछ कि। कोहीलाई चाहिँ होइन, म किन यत्रो भार लिने भनेको देखिन, अब स्पेसमा भनेको स्क्रिनमा पनि देखिनु छ, त्योभन्दा पछाडिको म्यानेजमेन्ट पनि हेर्नु छ भने एकदमै प्रेसरको काम हो नि त। तपाईँले एकैचोटि डबल काम गर्नुपर्छ कि। तपाईँ होस्ट मात्र त होइन नि त तपाईँ यहाँको, त्यहाँ साउन्ड कस्तो आइरहेको छ, भिडियो कस्तो आइरहेको छ, भोलि तपाईँले हेर्नुपर्छ। तपाईँले रेकर्ड गरेर छोडिदिएर तपाईँले छुट पाउनुहुन्न भनेपछि त्यो चाहिँ तपाईँले कत्रो भारी उठाउनुहुन्छ भन्ने कुरा हो कि। 2 केजीको उठाउनुहुन्छ कि 4 केजीको उठाउनुहुन्छ कि 6 केजीको उठाउनुहुन्छ कि 12 केजीको उठाउनुहुन्छ, त्यो तपाईँकै काँधमा छ, हातमा छ कि। सबभन्दा ठुलो कुरा मनमा छ भनौँ, किनभने यो आर्ट गर्ने दिमागमा सोचिन्छ, अनिखेरि के हुन्छ यो दिल र दिमागको कनेक्सन के हो खासमा, मनमा पहिला आउँछ कि दिमागमा पहिला आउँछ?
त्यो मान्छे मान्छेमा डिपेन्ड गर्छ।
हो। तर धेरै मान्छेले दिमाग लगायो भन्छन् नि त, दिमागमा आउनु पऱ्यो नि त। दिमागमा आएको कुरालाई दिलबाटै गऱ्यो भने चाहिँ सफल होइन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो टाइममा स्टार्ट गर्दाखेरि?
त्यो टाइममा चाहिँ अलिकति मैले दिमाग त त्यति धेरै लगाइनँ होला, I think मनबाटै गरेँ होला, किनभने त्यो सुरु सुरुवातमा चाहिँ तपाईँलाई रमाइलो लाग्दो रहेछ कि, अथवा भनेको तपाईँ त्यसमै इन्जोय गर्नुहुन्छ कि
2-3 वर्ष केही समयको लागि।
2-3 वर्षपछि पो ओ वर्ष।
यो कहिलेको हो यो, कति समय अगाडिको यो छ?
यो त 2018 को रहेछ।
2018 को है यो है। उत्सव फिल्म चाहिँ हो यो, उत्सव फिल्म
हो नि, फर्स्ट स्टुडियो तलको स्टार मलको पहिलो तल्लामा हुँदाखेरिको।
सो स्टार मल पहिलादेखि नै स्टार मल हो, सुरुवातदेखि नै स्टार मल होइन?
स्टार मलमै हो
फर्स्टमा स्टार मल, अहिले पनि स्टार मल होइन?
स्टार मलमै हो। यो चाहिँ हामीले तिहारको बेलामा गरे जस्तो लाग्छ, भाइटिका स्पेसल, अनि वर्षाको कस्तो।
उत्सवको अहिलेको स्टुडियो देखाउ त, अहिलेको स्टुडियोको भिडियो देखाउ त होइन? यो अहिलेको भयो होइन त?
अहिलेको चाहिँ यो इन्ट्रान्स भयो।
यो 7 वर्षभित्रको कुरा भयो होइन त यो उत्सव आज फर्केर हेर्दाखेरि?
यो चाहिँ इन्ट्रान्स भयो है। यो चाहिँ
मेन स्टुडियो भयो होइन त? Move forward, show the white shirt. यो मेन स्टुडियो भयो होइन त? उत्सव बिजनेस बिहाइन्ड व्यापारीकरणलाई यसलाई कमर्सियली बुझाउन मान्छेहरूलाई होइन, कमर्सियली कतिको च्यालेन्जिङ हुँदो रहेछ र के के कुराहरू चाहिँ पर्दो रहेछ त आफैले सो गर्दाखेरि, आफ्नै कम्पनी चलाउँदाखेरि चाहिँ?
मैले सुरुमा त त्यस्तो मैले जति कमाएँ, जति कमाइरहेको छु त्यो सोचेर गरेकै हेर्न होइन हेर्नु, किनभने मेरो रहरको थियो अनि मलाई मनपर्ने काम थियो, म त्यसमै पनि गरिरहेको थिएँ, अरू कामै त आउँदैन थियो होइन। अनि पछि मलाई चाहिँ त्यो युट्युबमा एड राख्नुपर्छ भनेर पनि 2-3 महिनापछि कति साथीहरूले सिकाइदिएको, एड राख न अनि अलिक धेरै रेभिन्यू आउँछ भनेर। अनि मेरो च्यानल पनि अरू साथीहरूले खोलिदिएको हो। मलाई चाहिँ के थियो भने मैले जानेको भनेको क्वेसन सोध्न हो, म अलिकति अरूभन्दा फरक छु, अलिकति फन्नी छु, मलाई नजिक छु, अरूको भन्दा अलिकति आर्टिस्टहरूको बारेमा बढी इन्फर्मेसन थाहा छ भन्ने मात्रै थियो। इभन मैले अहिले पहिला त सुरु सुरुमा टेक्स्ट लेख्दाखेरि त म फोटो भिडियो खिच्थेँ, त्यो पनि मैले छोडिदिएँ, किनभने एउटै टाइममा खिच्ने पनि एडिट गर्ने पनि त्यो एनर्जी डाइभर्ट हुन्छ भनेर मैले जस्ट होस्टिङ अनि आफ्नै भाइ र आफ्नै फ्यामिलीको मान्छेलाई राखेर गरेँ होइन। अनि सुरुमा त कस्तो कुरा गर्नुहुन्छ, मलाई त सपोर्ट गर्नुभएको हो इन्डस्ट्रीको दाई दिदीहरूले, लोन खोजेको हो होइन। अनि पछि तर 3 महिनापछि मैले जति जोसँग लोन लिएको थिएँ, जसले मलाई सपोर्ट दिनुभएको थियो, रिटर्न गरेँ युट्युबबाट रेभिन्यू भएर। अनि पछि पछि चाहिँ मैले जोड्दै गएँ, ल्यापटप, क्यामेरा अथवा स्टुडियोमा अलिकति राम्रो पर्दा होइन। अनि त्यो गर्दै गर्दै जाँदाखेरि 6 महिना 1 वर्षपछि चाहिँ सबै खर्च गरेर अनि ल केटाहरूलाई पनि दिएर अलिअलि बच्यो। अनि 1-2 वर्षपछि चाहिँ अलिकति मेहनत पनि गर्न थालियो अथवा च्यानल पनि अलिकति ब्रड भयो होइन, मन पराउन थाल्नुभयो। त्यसपछि चाहिँ अलिकति रेभिन्यू आयो भनौँ न। आएपछि चाहिँ खर्च गर्ने, अलिअलि जोगाउने, मेन भनेको त खर्च गर्न पुग्नु नै ठुलो कुरा थियो होइन। त्यस्तै भयो। अब अहिले चाहिँ फेरि मान्छेले हेर्नु जति कमाए पनि पुग्दैन। मलाई अहिले पनि पहिला के भन्छ 5-7-8 हजार स्यालेरी हुँदा पनि नपुगे जस्तो लाग्थ्यो। अहिले अब के भन्छ 70-80 हजार पकेटमै भए पनि पुग्दैन जस्तो लाग्छ। भनेपछि त मान्छे त्यो पुग्दैन कि होइन, त्यो पुग्नु पनि हुँदैन जस्तो लाग्छ।
त्यो कमर्सियल साइडमा म मान्छेलाई अलिकति बुझाउन खोज्छु है त। सुरुको टाइममा म बुझ्छु कि यो उत्सव होइन, सुरुको टाइममा त्यो सानो सानो कुरा जोड्नलाई पनि मलाई मेरो एकजना टिमको मान्छेले भन्नुभएको थियो कि त्यतिखेर होइन, सञ्जय दाई चाहिँ चराको त्यो के अरे गुण बनाउने व्यक्ति जस्तो हुनुहुन्थ्यो अरे कि होइन, अलिकति आज ल्याएर हाल्ने, अलिकति भोलि ल्याएर हाल्ने, अनि त्यसपछि त्यो जोड्दै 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 त्यो कुकुन बनाएको, त्यसरी कम्पनी बनाएको भनेर मलाई एकजनाले भनेको हो कि होइन। त्यस्तै त भयो नि होइन त?
कुरै नगर्नु त्यो भन्यो भने त अहिले पनि त्यो कम्प्युटर बिग्रिन्छ, क्यामेराको लेन्स भन, माइक भन, लाइट भन, त्यो टेक्निकल कुराहरू फेरि कति सानो भए पनि महँगो पर्छ नि त। मलाई ट्रस्ट गरिदिनुहुन्छ, 3 महिना 6 महिना 1 वर्षसम्म पनि मैले बाँकी राख्न पाउँछु। मैले न्यु रोडको एकजना प्रदीप खड्का भन्ने दाइ सुरुमा क्यामेरा किन्दाखेरि मैले 3 महिना 6 महिना बाँकी नै राखेको छु। उहाँले मलाई ट्रस्ट गरेर कि बुम किन्दाखेरि अथवा त्यो कहिलेकाहीँ त त्यो बुमको लोगो बनाउने पैसा पनि हुँदैन नि, थिएन नि। तर सबभन्दा ठुलो कुरा चाहिँ त्यो विश्वास गर्नु ठुलो कुरा रहेछ कि। हिजोदेखि अहिलेसम्म पनि मलाई हिजो 50-60 हजार विश्वास गर्नेले अहिले 2-3 लाखसम्म पनि विश्वास गर्नुहुन्छ भनेपछि त्यो अलिअलि इमान चाहिँ इमान्दारिता चाहिँ छ कि जस्तो लाग्छ। त्यो नै ठुलो कुरा होला, पैसा त मान्छेलाई पुग्दैन।
हामीले हाम्रो एसेट भन्दो रहेछ कि होइन, कस्तो एसेट जोड्यौँ भनेर मान्छेले कुरा गर्दाखेरि नि हुन्छ। एउटा चाहिँ फिजिकल एसेट, हामीले अब यो सामान जे जे जोड्यौँ सबै थोक। अर्को चाहिँ नन फिजिकल एसेट कि हामीले कस्तो खाले चाहिँ मान्छेसँग चाहिँ विश्वास बनायो, सम्बन्ध बनायो भनेर होइन। सम्बन्ध ठुलो हो कि होइन, यो फिजिकल एसेट त डिमिनिस हुन्छ, घट्दै जान्छ, त्यो सकिहाल्छ।
त्यो बुमहरू अफिसमा तारहरू यति धेरै छ, त्यसको त त्यो लाइब्रेरी नै बनाउनु पर्ने हो है। ए 5 दिनमा बिग्रिन्छ अर्को के। पहिला पहिला त म त्यो बुम समातेर इन्टरभ्यू गर्दाखेरि हप्तामा 2 चोटि त न्यु रोडै जान्थ्यो होला तार फेर्नलाई के। अब मेन भनेको साउन्डको काम हो। अनिखेरि गयो बिग्रियो, त्यो न्यु रोडको यतापट्टि कुन चाहिँ कम्प्लेक्समा 3-4 तलामा छ, अहिले पनि छ होला त्यो। अहिले चाहिँ हामी पिन माइकहरू युज गर्छौँ नि त, यति धेरै त्यो माइक र तारहरू छ, कति त मैले अब त्यो सफा गर्दा गरेँ होला, तर पनि छ। अहिले चाहिँ ठ्याक्कै याद आयो मलाई, कस्तो राम्रो देखेछ नि त यस्तोहरू होइन। त्यो काइन्ड अफ सानो मिनी म्युजियम बनाउनु पर्ला।
यो सबै थोक होइन, त्यो म अभियसली के त्यो स्टार्टिङ फेज र अहिले फर्केर आउँदाखेरि म बुझ्छु कि उत्सव होइन, मलाई मान्छेलाई के बुझाउनु मन छ भन्दाखेरि त्यो सजिलो थिएन नि त उत्सव। त्यो त आजको भोलि नै सबैजनाले सबै थोक पत्यायो त उत्सवलाई।
सजिलो हुँदैन नि, यो प्रोसेसै हो नि। सजिलो तपाईँ सजिलो काम पनि गरिराख्यो भने गाह्रो हुन्छ कि। लकडाउनमा मान्छेहरूलाई के सुत्न त गाह्रो भइरहेको थियो होइन त, बुझ्नु भएन।
फर्स्ट टाइम स्टार्ट गर्दाखेरि सबसे ठुलो च्यालेन्ज के थियो पैसा पछि उत्सव? आज फर्केर हेर्दाखेरि आफ्नो कम्पनी स्टार्ट गरिसकेपछिको सबसे पहिलो च्यालेन्ज के पैसा बाहेक?
मलाई के भन्छ यो स्थिरतालाई के भन्छ, म कहिलेसम्म हुन्छु भन्ने के, बुझ्नु भएन, कहिलेसम्म स्टेबल।
स्टेबल।
ला अब आज एउटा भिडियो चल्यो, भोलि चल्छ कि चल्दैन होइन। अनि अर्को चाहिँ आज यो गेस्टसँग कुरा गर्यो, भोलि अर्कोसँग हुन्छ कि हुँदैन भन्ने त्यो हुन्थ्यो। स्टेबल अहिले पनि छ नि, किनभने तपाईँको अस्तिको भर्खरैको जेनजी प्रोटेस्टमै ला के हुने अथवा युट्युब चल्दैन के गर्ने भन्ने भएन त।
त्यो एक समयपछि त त्यो स्टेबिलिटीले खासै टेन्सन त दिँदैन, तर आजको दिनमा भनौँ न त्यो च्यानल कतिबाट स्टार्ट गरे उत्सव? जिरोबाट हो? कति थियो?
जिरोबाट हो नि, जिरोबाटै हो।
जिरोबाट स्टार्ट गरेको आज कति मिलियन कति पो छ? मैले बिहान हेर्दै थिएँ, वान कति पुग्यो?
वान खै म त्यस्तो कति कति होला
हामीले नै हेर्दैन। मिलियन 5 होइन,
हेर्नु न, मैले के लोगो पनि चेन्ज गरेको छैन के, मलाई त आउँदा
1.5 मिलियन सब्सक्राइबर्स छ उत्सव। यो एउटा च्यानल मात्र हो? यस्तो कतिवटा च्यानल छ?
एउटा मात्रै हो त, मैले मेन च्यानल हो।
यही मेन च्यानल हो नि।
अनि मलाई अब कति को भ्लग अथवा कति के के हुने रहेछ, मलाई चाहिँ त्यो एनर्जी डाइभर्ट गर्न मन छैन कि। किनभने मैले अर्को के गरेँ भने गर्न त गरेको छु, तर म मेन भनेको चाहिँ म अहिले मेन फोकस भनेको मेरो रमाइलो विथ उत्सवमा नै हो र ओभरअल त्यो उत्सव स्टुडियोमा नै हो।
अरू चाहिँ मलाई गर्नु नपरोस् पनि भन्छु।
ओके, सो यो मेन च्यानल भयो, 1.51 million subscribers, त्यसमा 2.7K videos छ होइन। त्यो भनेको 2700वटा भिडियो उत्सव, 2700वटा भिडियो। र फर्स्ट भिडियो भनेको I believe मैले मेरो आँखाले त्यहाँसम्म श्वेता दिदीसँग छ होइन, फर्स्ट भिडियो श्वेता दिदीसँग छ।
श्वेता ओहो, हेर्नु न, जम्मा 9.9K रहेछ है 8 वर्ष अगाडि।
आज फर्केर हेर्दाखेरि होइन, सबसे पपुलर हेरेर त कुन चाहिँ भिडियो छ? पहिला लाउनु पर्दैन थियो उत्सव मैले चस्मा होइन। सबसे पपुलर भिडियो रेखा दिदीको भिडियो रहेछ होइन त।
4.8 मिलियन रहेछ।
7 वर्ष अगाडि हो। जुम आउट, अब त मैले देख्छु, मेरो आँखाले भ्याउँछ होइन। तल फर्केर हेर्दाखेरि उत्सव 2700वटा भिडियो गर्नु भनेर जोक होइन नि।
अहिले चाहिँ ठुलो लाग्छ, पहिला त दिनमा 5-6वटा भन्दा पनि गऱ्यो होला, किनभने हामी अन the spot गर्थ्यौँ नि त। पाँच बेसी नै ल 10-12वटै गऱ्यो होला प्रिमियरमा जाँदाखेरि, किनभने त्यतिखेर टप 3 च्यानल मात्रै थियो, अनि आर्टिस्टहरूलाई पनि एकदम रमाइलो लाग्ने होइन। अनि 3-4वटाबाट कसको कति भ्युज गयो, कसको कुन कुन भिडियो ट्रेन्डिङमा आयो भन्ने हुन्थ्यो कि त्यति बेला चाहिँ। एक वर्ष त ठ्याक्क हामीले त्यति बेला जति साथीहरूले स्टार्ट गऱ्यौँ गोल्डन फेज नै थियो होला।
को को त्यतिखेर आउँछ भन्न मिल्छ भने?
I think वर्षाले सिनेपार्टी त्यति बेलै मभन्दा अलिकति स्टार्ट गरेको थियो, तर उनीहरूको अलरेडी एउटा च्यानल थियो, त्यसमा रिनेम गरेको।
सो वर्षाले एउटा,
अनि विश्वजी र म मजाको टिभी हुँदाखेरि चाहिँ विश्वजी मभन्दा त्यति बेला शिशिर भण्डारीको पनि एकदम राम्रो थियो।
विश्व लिम्बू एकजना
उसले चाहिँ भिडियो रिपिट गर्नुहुन्थ्यो उहाँले, टिभी फिल्मै छोडेर।
हो, ठ्याक्क छोडेर
अनि शिशिरको तर एकवटा च्यानल ह्याक भयो जस्तो लाग्छ, फेरि अर्को च्यानल गरेर।
त्यो टाइममा
अनि शिशिरको भिडियो रिपोर्ट एकदमै हुन्थ्यो। अरू त अब मजाको टिभी भइ नै हाल्यो।
हो।
अनि त्यसपछि मजाको टिभी पछि रमाइलो छ आयो।
हो,
अनि त्यतै भनेको टप 5 च्यानलहरू थियो कि टप 3 भन्ने हुन्थ्यो। अनि टप 5मा चाहिँ 3 बाहेक 2-3 त्यस्तो हुन्थ्यो कि इन्टरटेनमेन्टमा अथवा अलिकति चिनेको भनौँ न।
सो यो 3जनाकोमा 4जनाकोमा चल्यो भने अगाडि बढ्यो।
भनेको त्यही एउटा त्यही आर्टिस्टको त्यही कन्टेन्टहरू फेरि मजाले चल्थ्यो, बुझ्नु भएन, किनभने लिमिटेड थियो नि त। अनि तर मैले रमाइलो छ खोलेको 1-2 वर्ष पछाडि त अब यति धेरै भयो, यति धेरै भयो, 2-3 वर्ष पछाडि चाहिँ अब कसले के गरिरहेको छ त भन्ने भयो।
व्यापारीकरण कसले गरिदियो उत्सव आज फर्केर हेर्दाखेरि? व्यापारीकरण के कमर्सियल बनाइदिने कि यसलाई कमर्सियलाइज त गरिदिनु पऱ्यो नि। फर इक्जाम्पल पडकास्ट नेपालमा पहिला पनि थियो, हाम्रो पडकास्टले एक हिसाबले भन्नुपर्दाखेरि व्यापारीकरण गर्नलाई धेरै मद्दत गर्यो, मान्छेलाई अलिकति एक हिसाबले अलिकति सहज भयो नि त होइन कि ओके यसबाट पनि कमर्सियली जान सकिन्छ भनेर। त्यो टाइममा
अब यस्तो थियो, जस्ट हाम्रो चाहिँ मिडियम मात्रै चेन्ज भयो। हामीभन्दा धेरै सिनियर दाईहरू इन्टरटेनमेन्टमा पेपर, रेडियो, पेपर, टेलिभिजन र युट्युबमा कम, अलिअलि कम हुँदै दाईहरू हुनुहुन्थ्यो, तर मिडियम चेन्ज भयो कि। तर ठ्याक्कै हामीले गर्दाखेरि चाहिँ हामी लगायत 2-3 जना नै हुनुहुन्छ होला इन्टरटेनमेन्टमा, जस्तो मजाको दुईबाट अर्जुन केआर दाई होइन, अनिखेरि अब विश्व लिम्बू होइन, उहाँले स्पेसल्ली नेपाल आइडल यस्तोहरूको गर्नुहुन्थ्यो, म्युजिकको बढी गर्नुहुन्थ्यो।
हो हो
मजाको टिभी र त्यसपछि रमाइलो छ भएपछि इन्टरटेनमेन्ट मुभीको आर्टिस्टहरूसँग म्याक्सिमम् भयो होइन। त्यो लगायत 2-3 वटा च्यानलहरू भनौँ न। अनि त्यसपछि मलाई जहाँसम्म लाग्छ अब अरू कति हुन पनि सक्नुहुन्छ युट्युब च्यानलको अथवा टेलिभिजनको पनि त्यतिखेर युट्युबमा आउने भइसकेको थियो, तर त्यो टेलिभिजनबाटै जान्थ्यो नि त।
हो,
युट्युबबाट नै अलिकति स्टुडियो नै राखेर अथवा यसो एक दुईवटा क्यामेरा बुम गर्ने चाहिँ अब म लगायत केही साथीहरू छौँ जस्तो लाग्छ। म लगायत, म मात्रै चाहिँ भन्दिनँ।
10 वर्ष भयो उत्सव फर्केर हेर्दाखेरि आजको दिनमा 10 इयर्स त भयो होला, धेरै भयो, 13 इयर्स भयो।
कहाँ 10, 12, 13 इयर्स भयो नि, 12 वर्ष खोलो फर्किने बेला भइसक्यो।
प्ले it on पछि जस्तो लाग्छ मलाई।
प्ले it on
मैले प्ले it on 2010मा गरेको, आज 16 वर्ष भयो मैले प्ले it on गरेको।
त्योभन्दा चाहिँ अलिक पछाडि म त्यतिखेर एफएममा एन्टेना फाउन्डेसनमा थिएँ होला।
एन्टेना फाउन्डेसनमा हो त्यो टाइममा होइन। मैले 2010 2011मा आज फर्केर हेर्दाखेरि कि उत्सवले भनिरहेको बेलामा होइन, कतिजना कलाकारहरू अघि नै हामीले देख्यौँ नि, मैले 2010मा उहाँहरूसँग अन्तर्वार्ता ल्याएको थिएँ कि 2011मा होइन, आर्यन दाई, राजेश हमाल दाजु, अनि त्यसपछि I believe रिचाको वान अफ the त्यतिखेर फर्स्ट लभ हो क्या अरे होइन, रिचा शर्माको फर्स्ट लभ हेर्नु त्यतिखेर रिचाको, अनि त्यसपछि I believe नमु दिदी होइन, त्यो प्लेटनको सेट थाहा छ उत्सवलाई? कल एन्ड सो गर्थ्यौँ हामीले।
प्ले it on थाहा छ। हामी हुने बेलामा चाहिँ त्यतिखेर साहनाले एउटा प्रोग्राम चलाउनुहुन्थ्यो नि।
हो, साहनाहरूको चाहिँ त्यही सेटमा पछि उहाँहरूले गर्नुभयो। यो प्लेटनको सेट थियो होइन, अनि यहाँ बसेर हामीले गर्थ्यौँ कि त्यतिखेर चाहिँ
मलाई थाहा छ, म टिभीमा हेर्थेँ प्ले it on.
हो, सो नेपाल टिभी,
हजुरको को-होस्ट पनि हुनु
हो, मैले जसवानीसँग गर्ने, अनि त्यसपछि I believe अरू धेरैजना साथीहरू जोडिनु भएको थियो। तर यो कार्यक्रम सुरु गरेर चाहिँ निशाले हो, निशा, अनि त्यसपछि विनय दाई, सुमित सिग्देल दाई, उहाँहरूले सुरु गरे। म जाने चाहिँ सेकेन्ड लट हो कि टिभीमा। अरू पनि फोटो छ कि प्ले it अनको, यसो हेर त, हामी चाहिँ सेकेन्ड लट होइन। त्यतिखेर चाहिँ 5 बजेदेखि 6:30 बजेसम्म हुन्छ लाइभ, अनि त्यसपछि साँझ चाहिँ 10:30देखि 12 बजेसम्म चाहिँ त्यसको रिपिट टेलिकास्ट आउँथ्यो कि। मैले भन्न खोजेको कुरा चाहिँ मान्छेले टेलिभिजनै थियो कि।
अँ, थियो नि। जस्तो हामी मजाको टिभी चलुन्जेलसम्म पनि टेलिभिजन नै थियो, टेलिभिजन र युट्युब भन्ने हुन्थ्यो। तर त्यसपछि चाहिँ फेरि सब टेलिभिजनको युट्युबमा अब त्यसपछि त कति धेरै के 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 आयो नि।
Your style TV है, एउटा च्यानल थियो your style TV भन्ने होइन, युट्युब च्यानल पनि थियो र उहाँहरूको आइपिटिभी पनि थियो कि जस्तो लाग्छ मलाई होइन। Your style टिभीमा चाहिँ मैले पहिलोचोटि उसलाई देखेको, हाम्रो स्वस्तिमालाई, if I'm not mistaken होइन, त्यतिखेर देखाए जस्तो लाग्छ मलाई, if I'm not mistaken, स्वस्तिमै हो जस्तो लाग्छ मलाई होइन। Your style TV भनेर आउँदाखेरि चाहिँ यो टाइममा चाहिँ ए नयाँ आएको छ अरे है, युट्युब पनि छ अरे, अनि त्यसपछि यसमा आइपिटिभी पनि छ अरे, अनि यो नयाँ खाले अब चाहिँ ट्रेडिसनल टेलिभिजनबाट चाहिँ यस्तो टेलिभिजनतिर लाग्छ भन्ने चाहिँ त्यतिखेर हामीले हल्ला सुन्थ्यौँ कि। तर अभियसली यो हो क्या अरे, यो हो त, हो त, हो त।
कस्तो क्युट रहेछ स्वस्तिमा।
हो त, Your style TV भनेर होइन।
है?
Your style TV त त्यतिखेरको लागि त त्यो म कसरी बुझाउँ,
स्वस्तिमा त्यति बेलादेखि नै एकदम फिटनेसकै हो जस्तो लाग्यो यो।
अब खै कुन चाहिँको हो, गीत चाहिँ गीतै हो यो, होइन?
ए, हनी पाटो, ओ।
हनी बनी, हनी बनी, हनी बनी, हनी बनी होइन। सो आजको दिनमा यो थियो कि, तर यसरी चाहिँ कमर्सियल भएर चाहिँ हुन्छ नि आजको दिनमा कसैले चाहिँ अब जस्तै आफूले गरेर जस्तो हुन्छ नि, म कसैलाई पनि दिन्न, केही पनि गर्दिनँ, यही हो मेरो, यसरी नै हामी अगाडि बढ्ने हिसाबले कि। मलाई त्यो उत्तर म एकदम मन पराएको थिएँ कि मैले उत्सव आफूले जुन उत्तर दिएको नि त्यो टाइममा होइन, मैले यत्रो मिहिनेत गरेको छु, म किन अरूसँग सेयर गरौँ भनेर कि। त्यो भिजन के, त्यो सुरुमा त त्यो भिजन त थिएन होला कि यसलाई नै म चाहिँ मेरो करियर बनाउँछु, यसलाई नै म चाहिँ यसलाई नै बढाउँदै जान्छु भनेर कि के थियो उत्सव फिल्म्स र हाम्रो स्टुडियो कि?
यस्तो हुँदो रहेछ तपाईँको कतिपय त्यो काम गर्दाखेरि टाइम गएकै थाहा हुँदैन कि, र कतिपय कामहरू चाहिँ यस्तो हुन्छ एक दिनको काम पनि एक वर्ष लागे जस्तो हुन्छ। त्यो भनेको तपाईँले इन्जोय गरिरहनु भएको छैन, तर तपाईँले आजको दिन गएको पत्तै भएन भनेपछि त त्यो दिन चाहिँ राम्रो भयो भन्ने हो। र अहिलेसम्म मेरो पनि जति वर्ष भयो जे जति काम गरेँ एकदमै कमै नै मलाई त्यो मैले यो आजको दिन बोरिङ भयो अथवा यो किन गरेँ भन्ने भएको छ अहिलेको वर्षसम्म पनि भनौँ न। हो, बिचमा अब भनेको ओल्ड नै कोभिडदेखि भनौँ अथवा यो बिचको के के हुँदाखेरि त्यो केही समय लाग्नु स्वाभाविक नै हो। तर अहिलेसम्म काम गर्दाखेरि चाहिँ मलाई समय गएको पत्तै भएन भनौँ। भनेपछि त्यो गयो भनेपछि यत्तिकै कमर्सियल्ली पनि एड त भइहाल्यो नि होइन। अनि जस्तो सुरु सुरुमा चाहिँ अलिकति एकदम एकदम धेरै काम गर्नुपर्छ अथवा होइन मैले यति पैसा निकाल्नै पर्छ भन्ने प्रेसर हुन्थ्यो। तर अहिले चाहिँ अब त्यो सबै एक खालको फर्म्याट भइसक्यो नि त होइन। होइन यति छ अथवा कतिपय ब्याकअप पनि हुन्छ अथवा कतिपय महिनामा डबल तेबर पनि हुन्छ, कतिपय महिनामा हाफ पनि हुँदैन भनेपछि त्यो चिज मिल्दै जाँदो रहेछ कि। अनि मैले चाहिँ फेरि त्यो म त एकदम हिसाब किताबमा अलि त्यति धेरै ऊ छैन कि, राख्दिनँ कि, त्यो राख्यो भने टेन्सन हुन्छ, बुझ्नु भएन?
अफकोर्स।
गर्दै जाने गर्दै जाने, तपाईँले राम्रो गर्नुभयो जस्तो त्यो रिटर्न त आइहाल्छ नि त। तपाईँले आफ्नो जस्तो कर्म गरे त्यस्तै फल भन्छन् होइन। तपाईँले एकदम मेहनत गरेर राम्रो कन्टेन्टमा काम गर्नुभयो भने त रिटर्न त आइहाल्छ नि त। तर रिटर्नै सोचेर काम गऱ्यो भने नआयो भने तपाईँ कति दुःखी हुनुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
भ्युज नम्बर्स आजको दिनमा कतिको म्याटर गर्छ?
गर्छ नि। आजको दिन भनेको तपाईँको आफ्नो, किनभने हाम्रो टाइम गएको हुन्छ होइन। अनि अर्को कुरा चाहिँ तपाईँ 5,000 हेर्ने कन्टेन्ट र 50,000 अथवा 5 लाख हेर्ने कन्टेन्टमा तपाईँको समय, शक्ति र जुन ज्ञान त्यति नै लागेको हुन्छ कि होइन।
सेम
भनेपछि त म किन कम मान्छेले हेरिदियोस् भनेर त्यो अपेक्षा गर्छु होइन। हेरिदिनु भयो भने राम्रो हो, तर भएन भने पनि फेरि एकदमै निराश हुने भन्ने चाहिँ होइन, किन हेरेन अथवा मैले के गर्न सक्छु भन्ने चाहिँ म सोध्छु फेरि।
मान्छेको गेस्ट सिलेक्सन कि अब यसमा होइन, यो अरूलाई पनि एउटा ज्ञान जस्तो पनि होला होइन। भ्युज नम्बर सबैजनाको पहिल्यै यो मान्छेको यति भ्यू आउला भन्ने एउटा अनुमान भएर बोलाइन्छ कि अब त्यो रिलेसनसिपको बेसमा हुन्छ कि उत्सव, लाइक अनेस्टली के आफ्नोमा चाहिँ के हुन्छ कि?
यस्तो हुन्छ दा, भनेको मेरोमा एकदमै सबैले हेर्न खोजेको अथवा पब्लिक डिमान्ड भएको गेस्ट आइदियोस् भन्ने सबैको चाहना हुन्छ होइन। यति हुँदा हुँदै पनि तर लक्किली मेरो चाहिँ मेन मुभी प्रमोसनको प्लेटफर्म भएको भएर नेपालमा जति पनि मुभी रिलिज हुन्छन् उहाँहरूले मलाई के भन्छ आफ्नो ठान्नुहुन्छ, आइदिनुहुन्छ, मेरोमा आयो भने चाहिँ मुभी प्रमोसन हुन्छ भनेर पनि ठान्नुहुन्छ। अनि अर्को कुरा चाहिँ मैले आजको दिनसम्म जानेर चाहिँ कसैलाई पनि नराम्रो गरेको छैन, नराम्रो कसैलाई लागेको छ भने पनि म त्यो चाहिँ व्यक्तिगत रूपमा पनि अथवा कहीँ भन्नुपर्ने ठाउँमा पनि म क्षमा प्रार्थी चाहिँ हुन्छु, अथवा मेरो इन्टेन्सन चाहिँ यो थिएन है भनेर होइन। कतिपय ठाउँमा त मान्छेले त्यो तपाईँले एउटा भन्न खोजेको हुन्छ, अर्को बुझिदिएको हुन्छ, अथवा मैले भनेको र अर्को मान्छेले भनेको कुरा फरक हुन्छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा कहिलेकाहीँ मान्छेहरूलाई चित्त दुख्नु अथवा यसले यसो भनेछ भन्नु त्यो म सामान्य रूपमा नै लिन्छु। तर जानी जानी चाहिँ कसैको पनि मैले चित्त दुखाएको छैन जस्तो लाग्छ र काम पनि गरेको छैन जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि पनि मसँग कमैले चित्त दुखाउनुहुन्छ जस्तो लाग्छ र एकदम कमैले नै यसकोमा चाहिँ नजाउँ भन्नुहुन्छ जस्तो लाग्छ। यसको मतलब म एकदम भाग्यमानी छु र मलाई सबैले माया नै गर्नुहुन्छ। त्यो भएर पनि मलाई अहिलेसम्म चाहिँ सबै नै आउनुहुन्छ होइन। अनि अर्को कुरा चाहिँ तपाईँले कतिपय व्यक्ति अथवा कतिपय सेक्टरको चाहिँ चाहेर पनि गर्न नसक्नु हुँदो रहेछ कि
लिमिटेसन्स हुन्छ।
अनि मलाई चाहिँ एक दुईवटा गऱ्यो, त्यसबाट अलिकति त्यो मान्छेले अर्कै रूपमा बुझिदिएको जस्तो भयो भने चाहिँ म फेरि किन त्यही उसमा गर्ने, म जे छ त्यही नै गर्छु भन्ने हुन्छ मलाई होइन। अनि अब कतिपय चाहिँ म अब गीत सङ्गीतदेखि लिएर अब खेलकुददेखि लिएर पोलिटिक्समा मलाई त्यस्तो धेरै म आफै मन छैन कि, किनभने मैले मेरो सुरुवात जहाँबाट भयो त्यसलाई नै निरन्तरता दिन्छु नि। हुन त अब एकदम फैलिएको त राम्रो होला, तर अब फैलिनकै लागि त म फेरि त्यो हाम फाल्ने कुरा भए त भएन नि त होइन। अनि त्यो भएको भएर चाहिँ अब यसमा चाहिँ त्यही कुन जुर्छ भन्छ नि, जे जुर्छ अनि जे हुन्छ अनि त्यही नै भइरहेछ अहिलेसम्म चाहिँ।
यो कहिलेकाहीँ मैले कार्यक्रम कसैले मलाई भन्यो भने, सिनेमाको कार्यक्रम कसैले मलाई भन्यो भने नि उत्सव, म नरेश भट्टराईतिर पठाइदिन्छु कि नरेश दाईकोमा जानु, उहाँ चाहिँ अब्बल व्यक्ति हो, उहाँले जति राम्रो कसैले पनि गर्न सक्नुहुन्न भन्ने चाहिँ त्यो मेरो आफ्नो पर्सनल चोइस भयो होइन। कसैले मलाई एकदमै 100% फर्मल के होस्टको लागि 100% फर्मल कुनै सरकारी काम छ भने चाहिँ होइन, म शिवानी दिजुलाई भन्छु कि, नेपाल टेलिभिजनको शिवानी दिजुलाई होइन, शिवानी दिजुलाई कल गर्नु, सी is the best. आफूलाई थाहा पनि हुनुपर्ने रहेछ कि को चाहिँ कतिको बेस्ट छ र त्यो व्यक्तिकोमा चाहिँ उसले चाहिँ बेस्ट काम गर्न सक्छ भनेर कि आफूले त्यही त भन्न खोजेको हो नि होइन।
भनेको म एकदम सबैतिर हुनुपर्छ भनेर हात हाल्ने कुरा त हुँदैन नि त। अब कहिलेकाहीँ प्रयास गरियो होला, त्यो पनि असफल भएपछि त किन होइन, मलाई जेले दिइरहेको छ म त्यही गर्छु नि भन्ने लाग्छ मलाई।
सरी भन्न चाहिँ कतिको अप्ठ्यारो मान्नुपर्ने रहेछ उत्सव?
सरी यदि कोही मान्छेले तपाईँले गल्ती गर्नुभएको छैन र तपाईँले उसले जबरजस्ती तपाईँलाई गल्ती भएको प्रमाणित गर्छ र त्यो ठाउँमा सरी गर्नु पऱ्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ होइन। तर मैले जानाजान गल्ती गरेँ अथवा त्यो मान्छेलाई मैले गल्ती गरेँ जस्तो लाग्यो भने त्यस्तो ठाउँमा सरी अथवा म एकदम क्षमा प्रार्थी छु, माफ गर्नुहोला भन्न त त्यो ठुलो कुरा होइन नि।
यो मैले किन सोधेँ भन्दाखेरि अब कस्तो हुन्छ भने आलोचना खेप्नेमा उत्सव पनि एउटा व्यक्ति हो जसले पाउँछ गाली गलोच टाइम टाइममा पाइरहेको हुन्छ होइन। मेरो त कुरै नगरौँ, म त कति कति होइन, अब झन् यो कहिलेकाहीँ यो राजनीतिको बारेमा कुरा गऱ्यो भने त सबसे फर्स्टमा अट्याक खाने त मै पर्छु होइन। त्यो बारम्बार कुरा हो यो, मलाई त त्यो के भन्छ मेरो छाला त अलिकति गैँडाको जस्तो हुन हुन थालिसक्यो होइन। आफ्नो केसमा चाहिँ मान्छेले बित्थामा गाली गर्दाखेरि चाहिँ डिजिटली के, फिजिकली कसैले पनि आएर गाली गर्दैन के, कमै मान्छेले गाली गर्छन् फिजिकली।
मलाई चाहिँ अब हामी डिजिटल मिडियामा काम गरे तापनि मलाई खोइ अब यो राम्रो हो कि नराम्रो हो थाहा छैन। मलाई कस्तो त्यो अब भनौँ न, मैले यहाँ बसेर कसैको पोस्टमा एकदमै जथाभावी छोडेँ रे, मुख छोडेँ रे, के के भयो रे, एकछिनपछि अर्को घटनाक्रम भइरहेको हुन्छ कि, बुझ्नु भएन।
मुखसुख छाड्दै
यसपछि म एकदम अरूसँग राम्रो पनि भइरह होला अथवा अरूलाई गाली गर्न गइरहेको होला भनेको त्यो इजी एक्सेस छ नि त। अनि तपाईँ कतिजनासँग मुख लाग्ने अथवा त्यो अरूहरूले भनेको कुरा कति चाहिँ लिएर हिँड्ने भनेको कि, बुझ्नु भएन। यो त एकदमै असीमित भएन र। अनि भनेको हुन त फेरि हामी डिजिटल मिडियामै छौँ, यसको भ्युज पनि त्यहीँ काउन्ट हुन्छ, नेगेटिभ पोजिटिभ पनि त्यहीँ काउन्ट हुन्छ। तर अब फेरि हामीलाई कतिपयले एकदमै पोजिटिभ कुरा गरेर हुन्छ नि त, तर त्यो पोजिटिभ कुराले पनि त हामीलाई त्यो साँच्चीकै हामी उहाँहरूले भने जस्तै पोजिटिभ छौँ होला त, साँच्चीकै खतरा खतरा नै हो त, त्यो त होइन नि त होइन। भनेपछि चाहिँ टेक it easy. मान्छेहरूको त्यो गरिरहेको बेलामा के चलिरहेको थियो दिमागमा अथवा के सोचिरहेको थियो, तर त्यसपछि त सोचेन होला नि त उसले। म चाहिँ हिजो आज अलिकति फिजिकल अनि अलिकति त्यो जुन मन साटेको मान्छेहरूसँगले मलाई नराम्रो बुझिरहेको छ अथवा नराम्रो भयो अथवा नराम्रो गर्यो भने चाहिँ अलिकति त्यसमा लिने अथवा त्यसमा क्लियरिफाई गर्ने अथवा यस्तो होइन है भन्छु। तर डिजिटल्ली त यो साध्यै छैन। हेर्नु कतिवटा कमेन्टसँग जुधेर बस्ने तपाईँ होइन र। अनि अब अहिले हामीले यो गरेको कुराकानी पनि मैले भनेको कुरा अथवा अपलोड भइसक्दासम्म मैले त्यो अर्कै हुन्छ होला कि विचार भनेपछि त त्यो मलाई त यसरी त्यो एकदम उड्ने पनि अनि एकदम म केही पनि होइन भन्ने सोच्नु पनि हुन्छ जस्तो लाग्दैन। म चाहिँ त्यसरी सोच्दिनँ। एकछिन पढ्दाखेरि नराम्रो लाग्छ होला अथवा एकदम मलाई राम्रो लाग्छ होला, त्यसपछि अर्कै भइसकेको हुन्छ कि। अनि त कहाँ त्यस्तो भारी बोकेर हिँड्यो भने त हामीले काम गर्न सक्दैनौँ नि त।
2700वटा भिडियो छ उत्सवको होइन, 27 युट्युबमा मात्र भने है मैले होइन, टिकटक सिकटक फेसबुक इन्स्टाग्राम जोडिनँ मैले होइन।
हजुर।
2700वटा भिडियोमा एकजनाले मात्रै एउटा गाली गरेछ भने 2700वटा गाली उत्सव, त्यो पढ्यो भने दिमागी हालत के हुन्छ होला?
अनि अहिले त मलाई हिजो आज नेगेटिभ कमेन्ट आयो भने कस्तो हाँस उठ्छ कि भनेको म यस्तो धेरै नराम्रो छु अथवा मान्छेहरूले मलाई किन यस्तो यस्तो कसरी भन्न सक्छ जस्तो लाग्छ कि। म राम्रो भने पनि मलाई त्यो ए होइन होला यार, यति धेरै राम्रो त म छैन भन्ने हुन्छ। नराम्रो भने यस्तो हो र म यस्तो नराम्रो छु र जस्तो लाग्छ कि।
तिमीले पढ्ने गरेछ, बसेर पढ्छ।
नो, कहिलेकाहीँ त देखिन्छ नि त। अनि तर मलाई त्यो लाग्दै लाग्दैन चाहिँ होइन, तर म यति साह्रो नराम्रो त होइन होला है, कसरी भन्न सकेको होला यार भन्ने हुन्छ कि। अथवा कसैले एकदमै राम्रो भने म उहाँहरूले भने त्यति राम्रो मान्छे पनि होइन जस्तो लाग्छ कि।
त्यो कुरामा चाहिँ म 100% सहमत होइन, होइन अफकोर्स 100% सहमत नै हुन्छ।
होइन त,
तर कसैले बसेर मेरो भनाइ सिम्पल छ कि मैले यो स्पाइडरम्यानको एक्टरबाट ल्याएको कि यो होइन, जसले स्पाइडरम्यान अहिले रिसेन्टली खेल्नु भएको छ उहाँबाट। यदि कोही व्यक्तिले मलाई साँच्चीकै चिन्छ भने उसँग मेरो फोन नम्बर हुन्छ होइन, फोन नम्बर हुन्छ नि त, उसले मलाई फोन गर्छ अनि उसले मलाई भन्छ कि मेरो कोही शुभचिन्तक छ भने उसँग मेरो फोन नम्बर हुन्छ, अनि उसले मलाई ए सञ्जय यार यो चाहिँ अलिकति त्यो वर्कआउट गर्नुपर्ने रहेछ, ठिक छ त्यो म सुनिदिन्छु।
त्यो पनि हो त।
तर कसैले बसेर मलाई डिजिटली नाना थरी मर्ने गरी गाली दिइरहेछ भने चाहिँ ठिकै छ, thank you so much, best of luck.
त्यो पनि हो। अनि अर्को तपाईँसँग जे छ त्यही दिनुहुन्छ अरे कि। तपाईँसँग फुल छ फुल दिनुहुन्छ, तपाईँसँग काँडा छ काँडा दिनुहुन्छ। अनि दिएको कुरा लिनुपर्छ भन्ने छैन, तपाईँले म लिँदिनँ भन्ने पनि तपाईँसँग राइट छ नि त, होइन र? तपाईँलाई होइन काँडाले घोचेको मनपर्छ भने लिनुहोस्, काँडाले घोचिनुहोस्। अथवा तपाईँलाई फुलको सुन्दरता बास्ना मनपर्छ भने त्यो फुल लिनुहोस्, तर त्यो फुलको पनि आयु त लामो हुँदैन नि त। अथवा त्यो काँडाले घोचेको खत पनि समयसँगै त्यो घाउ पनि त्यो बिलाउँदै त जान्छ नि त। त्यही भएर एकदम सबै कुरा त्यो पर्मानेन्ट छैन नि त, होइन? अनि एकदम त्यो अनिश्चित भएको कुरालाई हामी किन पर्मानेन्टली लिने भनेको कि, मलाई चाहिँ त्यस्तो लाग्छ।
उपदेश फ्रीमा आउँछ अरे कि, होइन? Advice is come for free रे कि, होइन? त्यो राख्ने नराख्ने आफूमाथि भर पर्छ अरे,
होइन त? त्यही त सबभन्दा सजिलो काम भनेको नेपालीहरूले उपदेश दिन रे।
उपदेश दिने।
हामीले पनि त्यही दिइरहेको हो कि क्या।
मान्छेले कमेन्ट पढ्छ कि, मैले किन आफूलाई भने भन्दाखेरि अब स्पेसली अहिलेको दिनमा त कतिजना होइन व्यक्तिहरू जसले चाहिँ साँच्चीकै देश बदल्छु, देश बदल्न म अगाडि बढेको भनेर कतिजनाले एकदम पोजिटिभ माइन्डसेटबाट आएछन् कि, खाएर अब म होइन ठुल्ठुलो गाडी ठुल्ठुलो महल बनाउँछु भन्ने मान्छेहरू कमै छन् कि अहिले म जोसँग बसिरहेको छु होइन। अब भविष्यमा के हुन्छ थाहा छैन मलाई होइन, तर उनीहरूले त्यो साँच्चीकै उनीहरूले त्यो आलोचना खेप्दाखेरि चाहिँ अहिले होइन, भर्खर सुरुवाती टाइम हो नि त कति नेताहरूको होइन, यो युवा नेताहरूको अहिले नै आलोचना यस्तो लेभलमा खेप्न थालिसकेपछि उनीहरूको मानसिक हालत कहिलेकाहीँ म सोध्छु कि, अनि म जेन्युनली अफेयर पनि म सोध्छु कि तिमीहरूको मेन्टल हेल्थ के छ, ठिक त छ तिमीलाई होइन? बाइचान्स अलिकति ठिक छैन भने बरु म कोही साथीभाइहरू डाक्टरहरू अलि सल्लाह सुझाव पनि दिन्छु, केही फरक पर्दैन नि, मेन्टल हेल्थ त ठिक बनाएर राख्नु पऱ्यो नि। झन् यस्तो व्यक्तिहरू जो व्यक्तिहरू समाजमा चाहिँ उत्सव गनी चुनेका मान्छे मात्र फेमस बन्छन्, गनी चुनेका मान्छे मात्र, सबैजना फेमस बन्दैनन् नि त होइन, गनी चुनेका मान्छे हुन्छन्। त्यसमा पनि गनी चुनेका मान्छे अब्बल ठाउँमा पुग्छन्, नेता होस्, सेलिब्रिटी होस्, समाजमा अभियन्ता किन नहोस् होइन, गनी चुनेका मान्छे मात्र हुन्छन् नि। म जेन्युनली उनीहरूलाई चाहिँ तिमीहरूको मेन्टल हेल्थ के छ है, त्यो चाहिँ एकदम ठिक ठाउँमा राख्नु है।
मलाई अब त्यस्तो पोलिटिकली त्यति धेरै इन्भल्भ हुन त मन लाग्दैन, तर समग्रमा भन्दाखेरि चाहिँ यदि तपाईँले इमान्दार भएर काम गर्नु भएको छ र यदि तपाईँले कसैलाई गलत साबित गर्न खोज्दैछ भने कुनै न कुनै दिन, हप्ता, महिना, वर्षमा तपाईँ, अहिले त कलियुग भन्छ नि, आजको भोलि थाहा हुन्छ, त्यो तपाईँ सत्य नै हुनुहुन्छ।
कलियुग
यदि तपाईँले त्यो सत्यताको मुकुन्डो लगाउनु भएको छ भने त्यो एक दिन न एक दिन त खोलिन्छ नि, होइन र? अनि यसमा हामीले के भन्ने, मलाई त त्यस्तै लाग्छ। तपाईँले आज भयङ्कर ठुलो गफ दिने पोलिटिसियनले भोलि काम गरेन भने त्यो गफ त बालुवामा पानी हाले जस्तो भएन। र यदि आज कसैले एक शब्द पनि नबोलिकन भोलि यो साँच्चीकै राम्रो काम गर्छ भने त उसलाई त वाइ वाइ गर्नुको विकल्प त हुँदैन, होइन र? त्यसमा त किन त्यो एकदमै टाउको दुखाउनु पर्ने कुरै छैन जस्तो लाग्छ। कि त सबैले त्यो यो मानवता भन्छ नि, मानवता मात्रै नबिर्सियो भने सबै राम्रो काम हुन्छ जस्तो लाग्छ कि। तपाईँले हजार लाखलाई ढाँट्नुहुन्छ होला, तर आफूलाई ढाँट्न सक्नुहुन्न नि त। अन्त आफूलाई ढाँटेको कुरा पनि त्यो थाहा हुन्छ कि मान्छेले। हिजो त मान्छेहरू एक त फेस रिड गर्ने भन्छ अथवा भाइब्स भन्छ, एनर्जी भन्छ, त्यो त म्याटर गर्छ नि त। कहिलेसम्म झुटो बोल्ने अथवा कहिलेसम्म कसलाई गलत साबित गर्ने, त्यो त छ। सो अब हामी अलिकति इन्ट्रेस्टिङ टपिकमा जाउँ।
मलाई मन पर्यो, एकदम मन पर्यो मलाई होइन, उत्सवले भनेको कुरा मलाई एकदम मन पर्यो। लास्टमा है उत्सव, अघि नैको कुरामा होइन, त्यो कमर्सियली सक्सेसफुल हुनलाई एउटा गेस्ट
हजुर दादा, म कमर्सियली कसरी सक्सेसफुल भयो भन्नु न, न मसँग घर छ, न मसँग गाडी थियो, त्यो पनि बेचेँ होइन।
पैसा मात्र होइन नि उत्सव,
अनि भन्न खोजेको अहिले मलाई भन्नुभयो नि अलिकति गुडविल, म ब्रान्ड त भनेर भन्दिनँ, हेर्नु अलिकति मलाई मान्छेहरूले पत्याउनुहुन्छ
कमर्सियली सक्सेसफुल किन भनौँ म, यदि आफूले कसैलाई फोन गर्छ भने त्यो मान्छेले फोन उठाएन भने पनि कल ब्याक गर्छ नि त, आफूलाई गर्छै गर्दैन।
त्यति त कतिपय नगर्ने पनि हुनुहुन्न, त्यो उहाँहरूलाई त्यो आवश्यक नलागेर गर्न पनि सक्नुहुन्छ होइन। तर म भने नि त, भनेको अरूले भन्दाखेरि अथवा यसो क्यालकुलेटिभ भयो भने चाहिँ केही गरेँ कि जस्तो लाग्छ। तर म त एकदम त्यो असन्तोषी मान्छे हो कि जस्तो लाग्छ कि।
सङ्घर्ष फेजमै हो अझै।
सङ्घर्ष त म बाँचुन्जेल गर्ने होइन, जुन दिन पुग्यो भन्ने हुन्छ त्यो त I think अब कहाँ हुन्छ त्यो।
लाइक
त्यही त पुग्यो भनेको त पुग्दैन, कहाँ हुन्छ तपाईँ पुग्यो भने दिनभरि सुतेर बस्ने होइन नि, तपाईँ उठ्नु पऱ्यो, बिहानै उठ्नु पऱ्यो, जाग्नु पऱ्यो, काम गर्नु पऱ्यो, नयाँ नयाँ थट्स ल्याउनु पऱ्यो, होइन र? त्यो भएन भने त हामी कसरी ताजगी हुन्छ त? हाम्रो चाहिँ अहिले यो जेनजी के भन्दा सोच विचार पो ताजा हुनु पऱ्यो त, उमेरले केही पनि हुँदैन नि त। त्यस्तो हो भने त हामी नेपालमा मात्र किन हुने, मोदीको हेरौँ कति वर्ष, अथवा डोनाल्ड ट्रम्प भनौँ, अथवा हुन त जेनजीमा पनि कतिपयमा परिपक्व अथवा बुढो सोच हुनसक्छ होला भनेको जेनजी भन्ने बित्तिकै अथवा एकदम यङ एज भन्ने बित्तिकै आलो काँचो मात्रै हुन्छ भन्ने पनि त छैन नि त। र बुढापाकाहरू पनि त एकदम एक्सपायरी भन्ने पनि हुँदैन नि त। सोच हो नि त, कर्म हो, तपाईँले कसरी ट्रिट गर्नुहुन्छ। कतिपयमा कतिपय बुढाबुढीहरू यस्तो हुनुहुन्छ उहाँहरूलाई जात भात धर्म कर्म मतलबै हुँदैन। तर कतिपय जवान तन्नेहरू होइन मलाई यही थरको केटा चाहिन्छ, यही थरको केटी चाहिन्छ, होइन पूजा कोठामा चाहिँ छिर्ने होइन भन्ने सोच भयो भने तपाईँ कसरी त्यो के भन्छ जवान भयो त, होइन र? तपाईँले त्यो सोच पो अलिकति जवान हुनु पऱ्यो नि, होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ है।
मलाई मन पर्यो उत्सव, होइन? यो साइड कतिजनाले देखाएको छ होला, कतिजनाले देखाएको छैन होला उत्सवको, होइन? मलाई होइन उत्सव अस्ति आफूले त्यो भनिसकेपछि मलाई एकदम मन पर्यो कि।
होइन फेरि मलाई चाहिँ त्यस्तो लाग्छ कि खोइ भनेको मान्छेहरू त्यो तिमी सोच र अनि फेरि गर्ने व्यवहारबाटै थाहा हुन्छ नि। मान्छेले बिग टक दिइरहेको छ होइन, धनी गरिब सब एउटै हो भन्न छ, पछाडि चाहिँ उहीँ कारमा गयो भने होइन। अनिखेरि पुरा फेसबुकमा चाहिँ सादा जीवन उच्च विचार भन्न आउँछ, रातभरि पार्टी गरेर अथवा के के भन्छ नि, त्यस्तो गऱ्यो भने त बोलेर व्यवहार त भएन नि त, होइन?
फेयर भएन
हुन त फेरि हामी आफैले भनेको पनि कतिपय ठाउँमा हुन्छौँ होला, होइन?
हामी आफै चुकिरहेछौँ
तर एटलिस्ट त्यो एकदम 100% चाहिँ हुनु भएन कि के भनेको एकदम त्यो पूर्व पश्चिम भन्छ नि, बोली एउटा देखावटी हुनु भएन जस्तो लाग्छ है मलाई चाहिँ।
मलाई मन पर्यो यो कुरा। उत्सव अघि नैको कुरामा मैले जोडेँ होइन, आफूले अनेस्टली भने यत्रो मिहिनेत गरेर यति धेरै सोजहरू बनाएको छ होइन, त्यो सोजहरू अरूले लिन आउँदाखेरि अथवा अरूले क्लेम गर्दाखेरि अथवा अरूले चाहिँ यो भन्दाखेरि चाहिँ आफूलाई कस्तो फिल हुन्छ एउटा। दोस्रो प्रश्न त्यसैमा जोड्दाखेरि चाहिँ बिचौलिया हुन्छ नि त बिचमा होइन, जसले चाहिँ आफ्नो मेहनतलाई चाहिँ आफूले लिएर चाहिँ क्यास इन गर्न खोज्छन् नि त होइन, त्यस्तो व्यक्तिहरूसँग भेट्दाखेरि पनि होइन आफूलाई कस्तो लाग्छ? नराम्रो हिसाबले भने होइन है मैले
यस्तो मैले यो सेट बनाएपछि 3-4 महिना भयो स्टार्ट गरेको, ठ्याक्क दसैँ अगाडि गरेको। मैले टेलिभिजनमा पनि एक दुईवटा टेलिभिजनमा पनि अप्रोच पनि गरेको। किन गरेको भनेको 3-4 महिना अगाडिको दसैँ अगाडिको कुरा।
त्यतिखेर गरेँ अगाडिको कुरा
किन गरेको भने ब्रान्ड्सहरूलाई चाहिँ अझै पनि टेलिभिजन भयो भने अझै बिग लाग्छ, अलिकति माइलेज खतरा हुने भन्ने लाग्छ। त्यो टेलिभिजनको पनि कन्टेन्ट युट्युबमै आएर उहाँहरूले जज गर्नुहुन्छ होइन। भएन, कुरा मिलेन, मलाई त्यसमा रिग्रेट पनि छैन। टेलिभिजन भएको भए आफ्नै नियम हुन्थ्यो होला अथवा प्रेसर हुन्थ्यो होला। अहिले मैले हप्तामा कार्यक्रम ल्याउन सकिनँ भने पनि मेरो च्यानल हो होइन, मैले आफ्नो समय र आफ्नो गेस्टको टाइम अनुसार सो अपलोड गर्छु।
हो,
अनि अर्को कुरा चाहिँ अब बिचौलिया भन्नुभयो, अहिलेसम्म मैले त्यस्तो भोग्नु परेको छैन भनेको हाम्रोमा चाहिँ
छैन आफ्नो कन्टेन्ट अरू कसैले लिएर चाहिँ म यसलाई बुझाइदिन्छु, आफ्नो कन्टेन्ट अरू कसैले लिएर चाहिँ उसको आफ्नो च्यानलमा हालिदिएर चाहिँ
त्यस्तो चाहिँ हुने रहेछ। मैले अब गरिनँ।
त्यो मतलब छैन त्यसको,
पहिला पहिला त त्यो फेसबुक मोनिटाइज नहुँदाखेरि त कति धेरै फेसबुकमा हाल्ने के, हालेर त्यसले चाहिँ प्लस पोइन्ट पनि गर्यो, त्यताको हेरेर यता च्यानलमा पनि आयो।
चित्त दुख्थ्यो होला
अब अहिले चाहिँ सकेसम्म ओरिजिनल कन्टेन्ट खोज्छ सबैले, फेसबुकदेखि लिएर टिकटकदेखि लिएर इन्स्टादेखि लिएर ओरिजिनल कन्टेन्ट नै हुन्छ होइन।
मान्छेले।
त्यो भएको भएर अहिले त्यति धेरै बिचौलिया प्रवृत्ति छैन जस्तो लाग्छ। तर अब इफ मेरो कन्टेन्ट राम्रो छ, मेरो कन्टेन्टले गर्दा अरूलाई यसो हुन्छ भने त्यो पनि त होइन भयो त होइन।
ठिकै छ, मेरो सोचाइ पनि त्यही नै हो, अरू कसैको घर चलिरहेछ भने म रोक्दिनँ त्यसमा।
हामीले गर्न नसकेको सेवा त्यो इन्डिरेक्टली अप्रत्यक्ष रूपमा चाहिँ इफ कसैले अब एकदमै खराब रूपमा चाहिँ युज गर्नु भएन, पोजिटिभ वेमा युज गर्नुहुन्छ र त्यसबाट केही आइरहेको छ भने त्यो राम्रै होस्, त्यो हामीलाई कुनै न कुनै रूपमा रिटर्न आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
बेस्ट अफ लक आइ पनि रहेछ होइन। कतिवटा सोज हप्तामा अप हुन्छ, यसको कुनै त्यो फिक्स टाइम छ?
विकली सकेसम्म एउटा, कहिलेकाहीँ अब एकदम गर्नै पऱ्यो भने दुईवटासम्म गर्न सकिन्छ, किनभने तपाईँको सुटकै एक दिन लाग्छ, एडिटिङ 2 दिन लाग्छ, टाइम हुँदैन। अनि अब अहिले कहिलेकाहीँ अब परिस्थितिवश एकदम लास्ट आवरमा गेस्ट क्यान्सल हुने अथवा टेक्निकल इरर भयो भने कहिलेकाहीँ हप्ताको एउटा पनि हुँदैन मेरो रमाइलो उत्सव चाहिँ। अरू कन्टेन्टहरू परिस्थिति अनुसारको अपलोड गर्ने गरेको छु।
ल है त, यसमा म दुई शब्द थपुला होइन। कुन चाहिँ गाह्रो है त उत्सव यो नयाँ क्रिएटर्सको लागि होइन? कतिजना युवा क्रिएटर्सहरूले सुनिरहनु भएको छ होला अहिले, देशको कुन जुनसुकै कुनामा होस् होइन या विदेशमा होस् होइन, गेस्ट निम्त्याउन गाह्रो कि त्यो सेट बनाउन, त्यो क्यामेरा, त्यो लाइट, त्यो पछाडिको टिम, त्यो सबै म्यानेज गर्न गाह्रो कि गेस्टसँग इन्टरेक्ट गर्न, गेस्टलाई चाहिँ राम्रो गेस्टलाई, गुड गेस्टलाई त्यहाँसम्म ल्याउन गाह्रो?
उस्तै उस्तै हो, उस्तै उस्तै हो। तपाईँको गेस्ट आएर एउटा सानो कुरा बिग्रियो कति इरिटेट हुन्छ ल भन्नु त। तपाईँले सब बिर्सेर त्यसमै मात्र ध्यान जान्छ, हो कि ल भन्नु न। यहाँ प्रब्लम आयो अथवा एउटा क्यामेरा भयो, कस्तो त्यो गेस्ट आएर पनि मेरो हिजो आज त्यस्तो भइ पनि रहेछ कि, अनि कस्तो इरिटेट हुने ल भनेको त्यो मिल्दैन कहिलेकाहीँ टेक्निकल।
इरिटेट तिमीले त्यो गेस्ट बोलाउन कति पापड बेलाय हुन्छौ।
अनि तपाईँको लास्टमा साउन्ड झ्यार्र आयो अथवा एकदम त्यो टाइम त्यो गेस्ट यहाँ रेडी भएर आधी घन्टा एक घन्टा कुरेको भने कस्तो हुन्छ ल भन्नु न। अनि भनेको गेस्टले त तपाईँ जो तपाईँले र मलाई नै त उ गर्ने नि, बाहिरको भाइहरूलाई त रियाक्ट गर्ने होइन। सो गाह्रो, तर फेरि पनि लक्किली अहिलेसम्म चाहेको ढिलै भए पनि आउनु भएको छ र दुइटै कुरा त्यस्तो भयङ्कर गाह्रो पनि होइन, तर सजिलो पनि छैन।
इन्ट्रेस्टिङ। कोही गेस्ट जो अहिलेसम्म चाहिँ उत्सवलाई साँच्चीकै चाहिँ अहिलेसम्म चाहिँ म यो गेस्टसँग बस्न पाए हुन्थ्यो भन्ने कोही त्यस्तो?
मलाई दुईजना व्यक्तित्वहरूसँग चाहिँ त्यो एकजना चाहिँ चाहेर पनि नसकिने स्वर्गीय श्रीकृष्ण श्रेष्ठ, मैले उहाँसँग भेटेको चाहिँ रहेछु, तर इन्टरभ्युज अथवा फोटो खिच्ने भिडियो गर्ने त्यस्तो भएको रहेन रहेछ। अनि अर्को चाहिँ एकदम वरिष्ठ अभिनेत्री क्रिस्टी मैनाली जो अमेरिकामा हुनुहुन्छ अहिले, अलिअलि फोटोज रिल्सहरू आइरहेको हुन्छ। अनि मलाई चाहिँ उहाँसँग चाहिँ गर्ने चाहना छ, किनभने उहाँको एकदमै रियर छ जस्तो लाग्छ मिडिया प्रेजेन्स। अनिखेरि उहाँले आफ्नो समयमा एकदमै राम्रो राम्रो फिल्ममा काम गर्नु भएर व्यस्त हुँदा हुँदै पनि उहाँ चाहिँ अमेरिका जानुभएको, मैले भेटेको पनि छैन हेर्नु न।
क्रिस्टी म्यामसँग चाहिँ कहिले भेटघाट भएको छैन होइन? म आन्सर दिउँ है त अघि नैको आफ्नै क्वेसन्सको होइन।
हजुर,
सबसे राम्रो गेस्ट चाहिँ डिफिकल्ट के कस्तो भन्दाखेरि आफूले चाहुँदाखेरि चाहेको बेलामा चाहिँ त्यो रेलेभेन्ट होस् भन्ने बेलामा चाहिँ कि अब रेलेभेन्सीको कुरा पनि आउँदो रहेछ नि त होइन। यतिखेर चाहिँ समाजले चाहिरहेको छ, मेरो अडियन्स मात्र होइन कि समाजले नै खोजिरहेछ, तर कास यो गेस्ट चाहिँ मेरोमा आइदियो हुन्थ्यो भनेर होइन। त्यो एउटा चाहिँ एकदमै त्यसको एउटा लोभ चाहिँ हुँदो रहेछ कि मैले चाहिँ बरु सही प्रश्न सोध्न सक्छु कि होइन, अथवा मान्छेले खोजेको चाहिँ प्रश्न मैले सोधिदिन्छु कि, अथवा मैले त्यो व्यक्तिलाई बुझिदिन्छु कि अरूभन्दा राम्रो, अरू प्रश्न सोध्ने व्यक्तिभन्दा राम्रो।
त्यो त लाग्छ नि, हुन्छ। मैले ठ्याक्कै बाटोमा आउँदा सोचिरहेको थिएँ कि त, लाइक हामीले कति खोजिरहेको हुन्छ अथवा पब्लिक डिमान्ड पनि हुन्छ, आफूलाई पनि कुरा गर्न मन लागिरहेको हुन्छ नि त। र तपाईँ हाम्रो स्टुडियो भनेको यो स्टुडियो भयो भने मन्दिर हो, हेर्नु हो कि लु भन्नु न, हेर्नु यहाँनिर होइन, जसको सानो होस्, दुईवटा कुर्सी मात्रै पनि किन नराखेको होस् अथवा एकदमै ठुलो भयङ्कर किन नहोस् होइन, त्यो भनेको तपाईँको स्टुडियो भनेको मन्दिर हो होइन, अथवा तपाईँको घर हो, हो नि त।
यस,
अनि स्टुडियो हो। यदि कसैलाई त्यहाँ आउनै मन लाग्दैन, उहाँलाई मन पर्दैन अथवा प्रायोरिटीमा राख्नु हुँदैन भने त यसमा हाम्रो चित्त दुखाइ गर्नु स्वाभाविक होला। तर अर्को चाहिँ हाम्रै पनि, म चाहिँ आफैलाई नै दोष दिन्छु फेरि होइन, मेरोमै कमजोरी थियो होला होइन, मेरोभन्दा उहाँले अरूलाई प्रायोरिटीमा राख्नुभयो होला, यसको मतलब म कमजोर छु अथवा मैले अझै मिहिनेत गर्नुपर्छ, उहाँको रोजाइमा पर्नुपर्छ।
भन्ने चाहिँ म राख्छु है।
होइन, त्यो चाहिँ राख्नुपर्छ पर्छ उत्सव होइन।
होइन?
मलाई एकजना साथीले यो भनेको कुरा कि होइन, मैले अस्ति पनि सेयर गरेको थिएँ कि अरे, सञ्जयलाई चिन्छौ तर युट्युबमा नजाने भनेको, त्यो इख ममा बसेकै हो।
होइन?
इख पनि अलिअलि राख्नुपर्छ हेर, इगो भएन भने फेरि जिन्दगीमा कहीँ पुगिँदैन, अलिअलि चाहिँ राख्नुपर्छ। सबैले इगो मार भन्छन्, त्यसमा म खासै विश्वास गर्दिनँ। चित्त दुखेको कुरा त राख्नु पऱ्यो नि यार, त्यसमा चाहिँ आफू मेहनत गर्नु पऱ्यो कि अर्कोलाई सकाउँछु भन्ने होइन, आफू चाहिँ कसरी मेहनत गर्छु र आफू चाहिँ अझ अझ अब्बल, अझ चाहिँ अगाडि बढ्ने प्रयास चाहिँ कसरी गर्छु भन्ने चाहिँ हुनुपर्ने रहेछ।
पहिला पहिला चाहिँ एकदम चित्त दुख्ने पनि हुन्थ्यो मलाई होइन, चित्त दुख्ने अथवा ल यसले मलाई गरेन, अलिकति रिभेन्ज टाइपको पनि हुन्थ्यो कि।
रिभेन्ज है, त्यो चाहिँ हुनु हुँदैन।
सुरु सुरुमा कि भनेको अलिकति इमेच्योर हुँदाखेरि, बचपना हुँदा इमेच्योर, त्यतिखेर चाहिँ अनि चित्त दुखाउने तर आफैलाई घातक हुँदो रहेछ।
बस
अनिखेरि अब कसैलाई दिमागमा राखेर हिँड्ने त किन म भार लिन्छु, अनि बरु ल भएन म आफू यसमा चाहिँ म कमजोर रहेछु, ठिक छ नि त भन्ने हुन्छ। अथवा कोही मान्छे तपाईँलाई भेट्नै चाहँदैन, बोल्नै चाहँदैन भने त किन जबरजस्ती गर्ने, होइन र?
हो, त्यसमा चाहिँ डाउटै छैन होइन। एकजना व्यक्ति चाहिँ मलाई नेपालमा चाहिँ होइन, एकजना व्यक्ति मात्र हो जोसँग चाहिँ मैले I believe सुरुवाती दिनदेखि नै मैले भनेको होइन, उहाँले अहिलेसम्म अन्तर्वार्ता दिनुभएको छैन र उहाँले नो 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 उहाँले अहिलेसम्म अन्तर्वार्ता दिनुभएको छैन।
विष्णु माझी को?
उहाँले अन्तर्वार्ता दिनुभयो भने चाहिँ यो चाहिँ मेरो चाहिँ जीवनको एउटा सौभाग्य नै हुन्छ उहाँसँग बसेर कुरा गर्ने, राजा ज्ञानेन्द्र शाहसँग चाहिँ कुरा गर्ने चाहिँ मेरो जिन्दगीमा चाहिँ एउटा धोको चाहिँ त्यो चाहिँ छ मेरो।
तर उहाँको आइरहेको हुन्छ, कता कता बोलिरहनु भएको छ भनेको लाइक भ्रमण अथवा के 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 गर्दा।
अन्तर्वार्ता छैन, त्यो सबै आउँछ, तर उहाँले अहिलेसम्म अन्तर्वार्ता चाहिँ धेरै अगाडि, धेरै अगाडि उहाँले दिनुभएको थियो होइन, तर उहाँले अन्तर्वार्ता दिनुभएको छैन कि। सो उहाँसँगको अन्तर्वार्ता चाहिँ पहिलो दिनदेखि होइन, मैले यो कार्यक्रम सुरु गरेदेखि चाहिँ उहाँसँग चाहिँ एकचोटि बस्न पाउने चाहिँ मेरो एउटा ठुलो चाहिँ एउटा चाहिँ त्यो भयो भने चाहिँ I believe यो टेबल, यो सो, यो सबै थोक चाहिँ हुन्छ नि, त्यो जुन मुकाममा म पुर्याउन चाहन्छु त्यो चाहिँ पुग्छ भन्ने चाहिँ मैले आशा गरेको छु जमानादेखि चाहिँ। त्यो चाहिँ मेरो एउटा चाहिँ त्यो जिन्दगीको एउटा भनौँ न एउटा ठुलो bucket list, one of the biggest bucket list उहाँसँग बस्ने चाहिँ एउटा चाहिँ मेरो पहिलेदेखि नै।
है bucket list भनौँ न होइन, अथवा ड्रिम भनौँ न, dream. I think पुरा हुन्छ होला। उहाँहरू पनि अब आम जनता नै भनिरहनु भएको छ, अथवा कतिले राजै मान्नुहुन्छ अथवा राजा फर्किनुपर्छ पनि भनिरहनु भएको हुन्छ। भनेपछि त अब यो मन्दिरमा हो, मन्दिर आएर आफ्नो कुरा भन्नुभयो भने त अझै धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
अब समय र परिस्थिति, समय र परिस्थिति, समय र परिस्थिति होइन।
Wish you all the best दा।
उत्सव केही फोटोहरू छ है, म देखाउँछु है त। Right, let's rock and roll Mister X, let's go, let's show कुन कुन के के छ है त। यो जुम इन, जुम इन, यो त कस्तो रजत पठ अङ्कल जस्तो फिलिङ आयो नि त मलाई त।
ओ
ल भन्नुहोस् उत्सवजी, अङ्कल फिलिङ आयो नि मलाई। अस्ति अङ्कल र दुर्गा दाईको हेरिरहेको थिएँ मैले, ओ कडा थियो,
मैले पनि त्यो हेरेँ, फुल हेरेँ, इन्ट्रेस्टिङ लागेको है।
कडा थियो, कडा थियो। अङ्कलले टोपी कहाँ किन्नु हुँदो रहेछ मलाई त्यो हेर्नुमा चाहिँ।
प्रकाश दाई
टोपी राम्रो लाउनु भएको रहेछ अङ्कलले।
राष्ट्रप्रेमी हो नि त प्रकाश दाई त। यो चाहिँ मेरो सुरु
थाहा छ मैले जीवनमा अङ्कललाई भेटेको छैन नि।
ए हो र, तपाईँले पडकास्ट गर्नु भएको छैन?
दाईलाई पडकास्ट छोड, मैले लाइफमै उहाँसँग हात मिलाएको छैन।
गर्नु न, कस्तो राम्रो हुन्छ नि दाईसँग त।
ए हो र?
हामी त के भर्खरको हो, दाईसँग त यति धेरै अनुभवहरू छ, इन्ट्रेस्टिङ।
मैले भेटेकै छैन त जिन्दगीमा।
तपाईँ गर्नु न, मैले सोचिरहेको थिएँ प्रकाश दाईको गर्नुभयो भने राम्रो हुन्छ।
म नम्बर लिन्छु है त, म नम्बर लिन्छु है त। मैले अहिले लाइफमै भेटेको छैन, अब सकिगयो नि कुरा।
तपाईँ ल्याउनु एकदमै राम्रो हुन्छ।
ल ठिक छ।
यो चाहिँ मेरो दुई प्यारीहरू भनौँ, रेखा दी र पूजा।
यो
अनि यो कहाँ हामी घुम्न गएको फोटो हो जस्तो लाग्छ। अनि मलाई एकदमै सुरुवाती दिनमा सपोर्ट गर्ने, तिमीले आफ्नै गर्नुपर्छ भनेर रमाइलो छमा। यो चाहिँ रेड स्टुडियोको हो, newspage3.com भन्नेमा काम गर्दाखेरिको रेड स्टुडियो हाम्रो आकाश अधिकारी दाईको अहिले पनि छ, त्यहाँनिर पछाडिपट्टि फोटो खिचेको हो रेड स्टुडियोमा यो फोटो भयो।
रेखा दी, के अरे, के अरे, के प्लस रेड स्टुडियो। दिदी सिनेमाहरू अलि नयाँ सिनेमा केही छ दिदीको वर्कआउट गर्दै हुनुहुन्छ अहिले आउनु लाग्यो?
दिदीको कति धेरै छ नि, 36को आँकडा पूजासँगै छ।
ओके।
अनि अरू पनि गरेर के कका केको सुटिङ, कका के केको सुटिङ सकाउनु भयो जस्तो लाग्छ। मुभी दिदीले प्रोजेक्ट गरिरहनु भएको छ। जलसाज्यू अनि कलर्स, I think यो सेकेन्ड थर्ड भेट हो, हामीले सोल्टीमा फोटो खिच्ने। र पछिल्लो समय एकदमै मलाई, मेरो परिवारलाई र विशेष गरी मेरो मम्मीलाई माया गर्ने मान्छे, र हामी अस्ति घर पनि गएको थियौँ कलर्सकोमा।
अरे बाब्रे, यो फोटो कहाँबाट खोजेर ल्यायो? यो ठिक स्वेटर राम्रो छ हौ, लालीगुराँस होइन हो त?
यो स्वेटर कस्तो राम्रो रहेछ है। यो पाल्पाको हो, पाल्पाको डाँडामा हो। म सुनौँ बोलौँ भन्ने कार्यक्रमको एन्टेना फाउन्डेसनबाट त्यतिखेर फिल्ड रिपोर्टिङ जाँदाखेरिको हो जस्तो लाग्छ मलाई यो। हो गड, एकदमै धेरै वर्ष अगाडि होला दादा यो त।
कति वर्ष अगाडि उत्सव यो? कलिलो केटो, अहिले पनि कलिलै छ है फेरि, अन्यथा नलिनु होइन, अहिले पनि कलिलै छ।
कस्तो हेर न, के हो त्यस्तो, म त अर्कै।
अर्को फोटो
निरुता सिंह दी
दिदी लुक्स अमेजिङ एज अलवेज, जहिले पनि।
है। अनि यो I think हाम्रो फर्स्ट इन्टरभ्यू पछिको फोटो हो यो। दिदीले अवार्डको लागि आउनु भएको थियो, त्यसपछि हाम्रो सम्बन्ध सुमधुर भएको भाइ छ। हेर न त्यहाँ एकदमै अलिक फास्ट फास्ट गर्नु पऱ्यो जस्तो लाग्यो है।
यहाँ कति फोटोहरू छ यहाँ। होइन ठिक छ, it's okay Utsav, it's okay, time छ, नो वरिज। कहाँ हो यो, के हो यस्तो, के के हुँदैछ उत्सव, यो कहाँको ओछ्यान हो यो?
यो चाहिँ पोखराको।
खिचा कसले कोसँग हो?
ओ गड, यो मान्छे चाहिँ प्रताप हो मेरो, मलाई अत्यन्तै मलाई साथ, तपाईँ त्यस्तो नगर्नु न फेरि त्यो
प्रताप।
प्रताप हो। ओ गड, अघि नैको भिडियोको, अघि नैको भिडियोको चाहिँ प्रताप हो।
अघि नैको भिडियोको चाहिँ
र यो हामी पोखरा घुम्न गएको थियौँ त्यति बेलाको हाम्रो रेस्लिङ हो। र मैले मेरो लाइफमा एकदम महत्त्वपूर्ण व्यक्ति जसले मलाई हरेक फेजमा साथ दिने, सपोर्ट गर्ने र जुनसुकै समयमा पनि ऊ हुने मान्छे प्रताप चाहिँ।
भिडियो देखाउ त अघि नैको प्रताप फेरि देखाउँ त सबैजनालाई। प्रतापले गरेको चकचक देखाउँ। ठिक छ,
ल उसले मलाई यस्तो त्यो हेर्नु न त्यहाँ
प्रताप कहाँ छ अहिले?
अघि नै जिममा थियो, मैले छोडेर आएँ त्यहाँनिर।
ए ल ठिक छ,
अनि उसको हिजो आज भ्याइ नै भ्याइ छ इभेन्टहरू भएको भएर।
ए ठिक छ। अर्को के फोटो देखाउँला? जिमको फोटो देखाउनु अरे, के अरे जिमको के ट्रान्सफर्म भएको छ उत्सवको ट्रान्सफर्मेसन फोटो?
ओ
सिक्स प्याक आयो,
यो चाहिँ फर्स्ट ट्रान्सफर्मेसन हो प्रकाश केसी दाईसँग गर्दाखेरि।
75 to 55 होइन? ड्याम ब्रो, कसरी गरेको यार
एकदम कडा मेहनत।
त्यो? आजकल त ओजम्पिक सोजम्पिक हान्छ नि मान्छे, त्यस्तो छैन नि नेपालमा त।
त्यस्तो छैन त, मेरो इनिसियलको मात्रै हो। अहिले चाहिँ म रेगुलर अलिकति आफूलाई फिट मात्रै राखिरहेको छु।
बिहान स्मुदी खायो, स्मुदी खाइसकेपछि अनि त्यो अनुसार अगाडि बढ्यो नि। यो
मेरो भाइ र दाई हेर्नु न कस्तो क्युट। उद्धव जुन छ नि अहिले भर्खर बिहे पनि भएको थियो नि, ऊ हो। र मेरो अर्को दिपक दाई हो जो चाहिँ मेरो एकदम उसमा सपोर्ट गर्ने। कस्तो क्युट लाग्यो क्या मलाई यो फोटो, हेर्नु न है।
very cute bro, very cute. कताको यो तस्बिर?
मेरो घरको हो यो चाहिँ, रेखा दिदीसँगको फर्स्ट फोटो हो यो।
उत्सव रसाइली, उत्सव रसाइली हुनु अगाडि।
फर्स्ट फोटो हो यो नमस्ते नेपालको। त्यो अहिले उहाँहरूको अफिस छैन। यो चाहिँ मेरो प्यारीहरू दुई वर्ष मेरो पहिलाको अफिसमा यतापट्टि।
वर्षा, वर्षा वर्षालाई कङ्ग्रेचुलेसन्स पनि म यहीँबाट भनिदिन्छु होइन। होइन यो कस्तो हुँदो रहेछ भने म सुपर सरप्राइज चाहिँ थिएन जब फोटो आयो अस्ति होइन, वर्षाले फोटो हालिसकेपछि, करणले फोटो हालिसकेपछि होइन, किनभने मैले कता कता देखाएको थिएँ होइन दुईजनालाई होइन। ओके इन्ट्रेस्टिङ भएको थियो मलाई, म कति खुसी थिएँ होइन, हामी सबैजना हुन्छ नि होइन।
हो। र यो दुई वर्ष चाहिँ, वर्षा चाहिँ अब सुरु सुरुमा त वर्षा र मलाई नै एकदम प्यार भन्थ्यो होइन। र एकदम हामी चाहिँ इन्डस्ट्रीको one of the best friend मध्येको वर्षा र अर्को वर्षा पनि हो, किनभने ऊ चाहिँ हामी एक्टर जर्नलिस्ट भए पनि कस्तो एक खालको इमोसनल अट्याचमेन्ट छ भनौँ होइन।
मैले पढेँ पर्फेक्ट कपाल भन्थ्यो, बोथ लाइक मेन भनेर कुरा आएको थियो, मैले पढाएको थिएँ यसको बारेमा होइन, मैले लेखेर राखेको थिएँ यो कुरा।
उहाँ चाहिँ विपना थापा दिजु, अलिकति दिव्या।
हो हो, दिव्याको बुवासँग अस्ति भर्खर बसेर कन्भर्सेसन भएको थियो मेरो दिप दाईसँग होइन, दिप दाई आउनु भएको थियो, हो दाई आउनु भएको थियो।
ए हजुरले पोडकास्ट गर्नुभयो? ए
अनि अगेन ओहो my dear दाई, दाई त एकदम एकदम डाउन टु अर्थ, म त्यो चाहिँ अनेस्टली भन्छु।
है, हो। र विपना दिदीसँगको फर्स्ट मिट आफ्टर इन्टरभ्यू पछिको फोटोसुट हो, एकदम राम्रो भएको थियो त्यो चाहिँ।
दिव्याको नयाँ सिनेमा आउँदैछ के अरे होइन, के पो त्यो सिनेमाको नाम?
राम नाम सत्य नयाँ हो,
मलाई त्यो म त्यस्तो मैले अब डिक्सनरी त के अरे विकिपिडिया त उत्सव हो नि होइन, राम नाम सत्य नै हो।
राम नाम सत्य नै हो।
वा इन्ट्रेस्टिङ। अरू केही फोटो केही स्पेसिफिक देखाउनु मन छ भने गो फर it है।
हामी
बाली
बाली गएको थियो वर्षा र म घुम्नलाई।
यसपछि यो म सबैजनालाई भन्छु ल, यो होइन, यो के भन्छ यसलाई, मैले कम्प्लिटली नाम बिर्सेँ, यो लाउने त्यो लुङ्गी जस्तोलाई चाहिँ होइन, सोरङ भन्छ के भन्छ यसलाई, म गलत हुन चाहन्न, तर ठ्याक्कै यसपछि चाहिँ त्यो जसले पनि त्यो आइकनिक फोटो देख्छ त्यो खिच्यो होला नि आफूले पनि गएर त्यो फोटो। यसपछि चाहिँ पाएन?
खिच्न पाएन नि, पानी हावा हुरी आएर अनि वर्षाले अलिअलि खिच्यो, म त सुतेको सुतै भएँ त्यो वेट गर्दा।
यसपछि चाहिँ त्यो ठ्याक्कै त्यो मान्छेहरूले चाहिँ ठ्याक्कै त्यो पानी माथि चाहिँ बसेको जस्तो मिरर राखेर गर्छन् मान्छेले, होइन?
मिरर राखेर हामीले खिच्न पाएन नि राम्रोसँग।
ए, के थियो यो ठाउँको नाम पनि बिर्सेँ मैले, तर एकदम फेमस ठाउँ हो यो बालीमा गएपछि चाहिँ, होइन?
किन
कहिलेको कुरा यो?
हामी 2 वर्ष भयो होला सायद।
कोभिड पछि गयो नि त। Very interesting.
एकदम रमाइलो भएको थियो।
वर्षाले ट्राभल गर्छ, मलाई खुब रमाइलो लाग्छ उसको ट्राभल्सहरू हेर्न।
ऊ त उसले गर्दै हो म सिकेको।
ए हो?
है, म एकदम अल्छी, निदाइदिन्छु म। ओ उहाँ मेरो हजुरआमा, अनि यो चाहिँ हाम्रो गाउँको घरको फोटो, ढिँडो खाँदै गरेको फोटो हो। हजुरआमा चाहिँ बित्नुभयो। अनि लाइफमा मलाई फर्स्ट टाइम हजुरआमा बित्दाखेरि मान्छे मर्दो रहेछ भन्ने फिल भएको कि। अनि हामी चाहिँ होस्टेलमा बसेर पढिरहेको थियौँ स्कुलमा। अनि कस्तो आफ्नो मान्छे त्यो, किनभने त पहिला दिदी र दाई पनि डेड हुनुभएको थियो, तर त्यो एक्सिडेन्टली थियो नि त होइन। अनि हजुरआमा बितेपछि चाहिँ आफ्नो मान्छे त्यहाँ भइरहेछ है, लडाइरहेको छ, हेऱ्यो बोल्ने होइन, खासमा मान्छे मर्ने भनेको चाहिँ यस्तो हुँदो रहेछ भनेर मैले त्यस्तो फिल गरेँ कि। त्यो है, त्यो खासमा भन्छ नि लास भन्छ नि, छुँदा पनि केही हुँदैन। अनि मैले कस्तो त्यो ऊ रुनु पनि नआएको कि त्यति बेला त, ए यस्तो हुँदो रहेछ भन्ने भयो।
सानै थियो होला नि त।
म 6 कि 7 8 मा पढ्थेँ होला जाँदाखेरि चाहिँ। त्यो चाहिँ कस्तो एक्सेप्टै गर्न नसकेको कि मैले चाहिँ।
हिजो साँझ एउटा गीत सुन्दै थिएँ कि उत्सव मैले, होइन, डिभाइन भन्ने भारतको ऱ्यापरको गीत हो कि यो, होइन? गीतको बोल मैले बिर्सेँ, ए के अरे गीतको टाइटल ट्र्याक बिर्सेँ मैले, होइन? तर त्यसमा एउटा लाइन भन्छन् कि डिभाइनले, होइन? हिजो भर्खर यो कुरा सोचिरहेको थिएँ आफूले भनेपछि कि ज्ञान दिया नानीले भनेर उनले भन्छन् कि त्यसमा चाहिँ, होइन? आफ्नो हजुरआमाले ज्ञान दिन्छन् नि त, होइन? हजुरआमाले पहिलो पहिलो को हुन्छ भन्दाखेरि हजुरआमाहरूले चाहिँ ज्ञान दिन्छन् कि हामीलाई। घरमा हजुरआमा छिन् भने चाहिँ उनले चाहिँ ए बाबु नानी यस्तो गर्नु हुँदैन अथवा यस्तो चाहिँ ठिक कुरा हो भनेर कि। मलाई हिजो त्यो ठ्याक्क त्यो जहिले पनि त्यो गीत सुन्छु नि, मलाई मेरो हजुरआमा याद आउँछ कि, किनभने उनले मलाई सिकाएको पाठ आजसम्म पनि कति कुरा मैले मेरो जीवनमा त्यो कुराहरू चाहिँ मैले त्यही धरातलमा चाहिँ म बसेर उभिएको छु भनौँ न, उहाँले सिकाएको कुराहरूमा कि उहाँले सानो हुँदाखेरि भनेको कुराहरू चाहिँ, होइन, चोरी चोरी फटाइ गर्नु हुँदैन, गाली गलोच गर्नु हुँदैन, राम्रै मान्छे बन्नुपर्छ, आफूले सकेसम्म सही कुरा गर्नुपर्छ, यो मैले कहिले भनेको छैन, पूजापाठ गर्नुपर्छ, होइन, कोही न कोही तिमीभन्दा ठुलो हुन्छ, होइन, यो ब्रह्माण्डमा कोही न कोही तिमीभन्दा ठुलो हुन्छ, त्यो कुरा चाहिँ तिमी याद राख्नु, होइन भनेर चाहिँ हजुरआमाले मलाई भनेको हो कि, होइन? अनि त्यो चाहिँ म कहिले बिर्सिन्न कि। आफूलाई कहिले त्यो फिलिङ आयो?
त्योभन्दा पनि कस्तो भयो भने हामी चाहिँ कति धेरै सन्तान हो नि त, अनि हजुरआमाहरूलाई चाहिँ छोराछोरीभन्दा पनि नाति नातिनाको बढी माया लाग्ने रहेछ। अनि हामी चाहिँ घाँस काट्न जाँदा सँगै, कोदो रोप्न जाँदा सँगै, अथवा पानी लिन जाँदा सँगै, त्यस्तो भएको भए कस्तो साथी। अनिखेरि त्यो हजुरआमा भनेको अर्कै त्यो हुने कि, आमा बुवा भन्दा पनि हामी चाहिँ हजुरआमासँग नजिक हो। अनि हामी चाहिँ घरमा भाइ र म हजुरआमा मात्रै पनि बसेछौँ कि। अनि त्यो भएको भएर त्यो अर्कै हुँदो रहेछ कि त्यो अट्याचमेन्ट, त्यस्तो खालको अट्याचमेन्ट त कोहीसँग पनि हुँदैन जस्तो लाग्छ। किनभने सानोमा अनि त्यो एकदम दुःख पिरमा सँगै भएको भएर चाहिँ त्यो अनि माया पनि, अनि साथी जस्तो पनि। अनि त्यो हजुरआमा, हाम्रो हजुरबालाई त देख्न पाएनौँ हामीले, हजुरआमा चाहिँ त्यो अर्कै हुँदो रहेछ कि, त्यो खोजेर नपाइने माया अर्कै अर्कै खालको हुने, त्यो एकदम प्रोटेक्टिभ पनि हुने होइन। अनि त्यो लुकाएर त्यो चक्लेट मिर्ची दिने त्यस्तो खालको चाहिँ अब पाउँछ त अहिले पाइँदैन नि त त्यो खालको त।
पाइँदैन, पाइँदैन।
अनि मैले त्यो हजुरआमाको फोटो चाहिँ कस्तो त्यो अर्कै अर्कै लाग्ने कि, अर्कै सम्झिँदाखेरि पनि त्यो चित्र कोरेको जस्तो हुन्छ नि, बुझ्नु भएन? त्यो बेलाको ऊहरू, उहाँहरूले लगाएको माला, मारवाडी, त्यो बुलाकी, अब त्यो त कस्तो त्यो अहिले हामीले कल्पना मात्रै गर्ने जस्तो हुँदो रहेछ कि। अनि मलाई त त्यो भने नि हजुरआमा बित्दाखेरि त्यो विश्वासै नलाग्यो, उहाँ मर्नु भएको होइन होला, कहाँ यहीँ नजिकै छ अथवा सुतिरहेको हो कि जस्तो लागेको कि। अनि अहिले पनि त्यो हामी चाहिँ आमै भन्थ्यौँ, आमै, हजुरआमा पनि आमै भन्थ्यौँ। अनि त्यो चाहिँ मलाई एकदम मिस हुन्छ। त्यो जीवनमा यदि तिमी ब्याक भयो भने कुन चाहिँ फेजमा जहाँ भन्छ नि, मलाई चाहिँ त्यो फेजमा चाहिँ जानु पाए हुन्थ्यो अथवा त्यो चाहिँ भइदिए हुन्थ्यो भन्ने त्यो अर्कै खालको माया हो कि। तपाईँले त्यो अहिले भन्छ नि साथीभाइ अथवा पार्टनर अथवा इभन आमा बुवा, त्यो चाहिँ हामीले सानोको माया कि कति भ्यालु हुन्छ नि त, सानो सानो एउटा चक्लेटमा कति धेरै माया हुन्छ कि होइन, त्यो चाहिँ एकदम मिस हुन्छ मलाई।
उत्सवले भन्दाखेरि नै मलाई त्यो ठ्याक्क त्यो मनमा आयो कि होइन, म फोटै देखाउनु मन छ कि मलाई होइन, जिनाको होइन। त्यो कस्तो हुन्छ भने होइन, बुझेँ मैले, म कम्प्लिटली उहाँको हिजो डेथ एनिभर्सरी थियो कि होइन, आफूले भनेपछि कि, अनि त्यसैले त्यो डिभाइनको गीत सुन्दाखेरि पनि मलाई त्यो झट्ट त्यो
ओ गड, मलाई कस्तो भयो कि अस्ति मेरो सपनामा आउनुभएको थियो कि हजुरआमा।
आफूले भन्ने बित्तिकै
मलाई 2-3 दिनसम्म कस्तो नराम्रो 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 सपना आएको होइन। अनि हुन त अब सपना कति चाहिँ त्यो सबकन्सियस माइन्डमा सोच्यो भने सपनामा आउँछ भन्छ नि त। अन्त मलाई एकदम गाह्रो भइरहेको थियो। अनि हजुरआमा आएर चाहिँ एउटा सपना चाहिँ पुरै मलाई त्यो प्रोटेक्ट गर्नुभएको कि मलाई त्यो
हजुरआमाले आएर चाहिँ आफूलाई प्रोटेक्ट गर्नुभएको।
मलाई त्यो अट्याक गर्न आउने मान्छेहरू अथवा मेरो त्यो ऊहरूलाई चाहिँ आएर हजुरआमाले प्रोटेक्ट गर्नुभएको हो कि। अनि त्यसपछि झन् झन् मलाई कस्तो त्यो कस्तो भन्छ नि त्यो होइन यतै हुनुहुन्छ मलाई, म चाहिँ त्यो म जुन ठाउँमा छु त्यो चाहिँ भन्छ नि पितृ भन्छ नि, पितृले पनि दिनुभएको हो जस्तो लाग्छ।
पितृ।
मेरो हजुरआमा, मेरो दाई दिदीहरू होइन, अनि उहाँहरूले दिनु भएर नै म यो ठाउँमा छु जस्तो लाग्छ।
त्यो नभइदिए भए चाहिँ आफू हुँदैन थियो यो ठाउँमा होइन।
सायद मैले यति धेरै गर्न सक्दिनँ कि थिएँ कि जस्तो पनि लाग्छ कि, किनभने उहाँहरू त फिजिकल्ली हुनु भएन नि त। अनि होइन तिमीले नै गर्नुपर्छ भनेको हो जस्तो पनि लाग्छ कि मलाई चाहिँ। त्यो अब जहिले त्यो सम्झेर सोचेर हिँड्ने कुरा त हुँदैन, तर कहिलेकाहीँ सोच्दाखेरि चाहिँ होइन उहाँहरूले मलाई माथि बसेर हेरिरहनु भएको छ र होइन तिमीले चाहिँ गर, तिम्रै उसमा छ भने जस्तो लाग्छ कि मलाई चाहिँ। अब मलाई थाहा छैन है त्यस्तो त्यो यस्तो एनर्जी हुँदैन भन्ने त, तर मलाई त्यसमा चाहिँ विश्वास छ।
हुन्छ कि हुँदैन भनेर। उत्सवले भनेपछि मलाई हजुरआमाको तस्बिरै देखाउनु मन लाग्यो। उत्सव, just give me one second ल, म ठ्याक्कै ठ्याक्कै यो भेटिहालेँ भने चाहिँ होइन, म उत्सवलाई पनि देखाउन चाहन्छु होइन। हो कि म त्यो हजुरआमाले आज फर्केर उत्सवले ठ्याक्क कुरा गर्दाखेरि होइन, मलाई फिल भएको कुरा चाहिँ हो कि त्यो आमाहरूले जे कुरा भन्छन्, जे कुरा सिकाउँछन् नि, त्यो अरू कसैले सानोमा सानोमा त्यो बेस बनाइदिने त उनीहरू नै हुन्छन् नि होइन। अरू भने आउने जाने हो कि।
फेरि हाम्रो हजुरआमा चाहिँ अहिले सोच्दाखेरि जस्तो वुमेन इम्पावरमेन्टको कुरा आउँछ अथवा अहिले त महिला पुरुष लगभग उत्तिकै शक्तिशाली छन् नि त। मेरो हिजो पनि मम्मीले भन्दै हुनुहुन्थ्यो हजुरबा चाहिँ 50 कि 51 वर्षमा बित्नु भएको अरे कि होइन। अनि दुईजना छोरा, कति 3-4वटा छोरी भनेको त्यो बेलामा एउटा विधवा महिला भनौँ न ले त्यत्रो हुर्काउनु के गर्नु भनेको त एकदम ठुलो कुरा हो नि त। त्यही पनि कुटु कोदालो गरेर के होइन। अनि ड्याडीको चाहिँ बिहे भइसकेको रहेछ, ड्याडीहरूको चाहिँ कति 3-4वटा बच्चा बच्ची भएको भएर रहेछ। अनि तर अहिले यसो सम्झिँदाखेरि चाहिँ त्यति बेला जति हामीले भन्छौँ तर पहिला पहिला चाहिँ त्यो गर्ने महिलाहरू धेरै हुनुहुँदो रहेछ कि परिवारको कति धेरै विडो एकल आमाहरूले कस्तो गर्नुभएको रहेछ कि भनेको महिला सशक्तिकरणको कुरा नआउँदैखेरि होइन। भनेको तपाईँको भारी बोकेर गोबर सोरेर पानी पनि कति टाढा हुन्थ्यो, पानी बोकेर बच्चा पछि पाल्नु भनेको त यो हामीले अहिले वकालतै गर्न नसक्ने कुरा हो नि त होइन। अब मलाई चाहिँ त्यस्तो फिल हुन्छ। अनि त्यो कुरा नै किन आएको भने मेरो ड्याडी बिरामी हुनुहुन्छ, अनि मम्मीले भन्नुभएको है, मैले फेरि कति धेरै टाइमपछि हिजो अलि चाँडै घर गएर अनि ड्याडीको उसमा बसेर हात खुट्टा मालिस गर्दै थिएँ। अनि मम्मीले चाहिँ हजुरबा त 50-51 वर्षमा बितेको, कसो बाँच्नुभयो भन्नुभयो कि मम्मीले चाहिँ। ड्याडी चाहिँ अहिले 72 सालको हुनुहुन्छ अनि गाह्रै छ कन्डिसन। अनि मम्मीले भनेको सुन्दाखेरि चाहिँ अनि मैले चाहिँ हजुरआमालाई रिलेट गरेँ कि, किनभने मम्मीले पनि 3-4वटा बच्चा पाएर काखमा भएको, अनि कस्तो त्यो कस्तो शक्तिशाली हेर्नु त त्यति बेलाको आमाहरू। अनि त्यहाँ रिलेट भएर अनि मैले चाहिँ कस्तो हजुरआमालाई मिस गरेँ। अनिखेरि त्यो कस्तो कस्तो अर्कै हुँदो रहेछ कि। अनि त्यो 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 प्रेम, अनिखेरि त्यो त्यो एउटा भन्छ नि त्यो त्यो चिलले बच्चा छोपेको भन्छ नि, हजुरआमाहरूले चाहिँ नाति नातिलाई त्यस्तो गर्छ कि। तपाईँ संसारै आफ्नो जस्तो लाग्छ कि हजुरआमा भएपछि चाहिँ। I think सबैले त्यो फिल गर्नुहुन्छ होला।
होइन, त्यसमा डाउटै छैन उत्सव। आजको दिनमा मैले जति कुरा भने नि मैले अघि नै होइन, यो यिनको 90 वर्षको जन्मदिन हामीले मनाउन पायौँ होइन। उहाँको नाम ज्ञानु राणा हो होइन। अनि त्यसपछि आजको दिनमा म जहाँ छु उत्सव, यो जे छ होइन, म काठमाडौँमा जन्मेँ, काठमाडौँमा हुर्क्या, उनको घरमा हुर्क्या हो होइन। म जहाँ छु, जेमा छु, म आज जुन स्थानमा पुगेको छु होइन, सबै उनले गर्दा। अनेस्ट।
म पनि हो दादा, म त मेरो हजुरआमाले त मलाई जन्मेपछि त्यो केराको पातमा राखेर हुर्काएको अरे के, पुस महिनामा जन्मेको, एकदम चिसोमा। अनि भन्नु थियो एकदम निलो शरीर थियो अरे, अनि ल यो चाहिँ मर्छ भनेर अनि पातमा राखेको भन्नुहुन्छ कि मम्मीहरूले।
9 महिनामा जन्मे बच्चा होइन कि क्या हो?
हो, तर म एकदम म गर्भमा हुँदाखेरि चाहिँ मम्मीको के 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 अथवा अनवान्टेड चाइल्ड भनौँ न, त्यो भएको भएर पुस महिनामा पनि झन् एकदम त्यो एकदम मुसाको बच्चा जस्तो थियो अरे म चाहिँ। अनि हजुरआमाले अनि राखेर अनिखेरि मामा घर लगेर मामा घरको गाईको दुध खाएर पालेको भन्नुहुन्छ कि। अनि त्यो भएको भएर हुर्केको गाईको दुध खाएर, किनभने म पछि फेरि भाइ पेटमा आइहालेको भएर मैले दुध पनि खान पाएन मम्मीको।
हुर्केको?
अनि हजुरआमाको हातबाट हुर्केको। अनि अर्को चाहिँ मावलीको पनि ऊ छ, आशीर्वाद छ भन्नुहुन्छ कि मम्मीले चाहिँ। मामाको हजुरबा हजुरआमाले पनि मलाई मेरो लागि भन्दा गाई पठाइदिनु भएको अरे, त्यसकै दुध खाएर हुर्केको।
केटो यहाँसम्म पुगेको हजुरआमाले गर्दा होइन त, आज फर्केर हेर्दाखेरि।
होइन लास्टै दुःख रहेछ जस्तो लाग्छ मलाई जन्मिँदाखेरि चाहिँ। त्यो भन्छ नि त्यो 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 झर्नाको थोपा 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 पानीले त्यो चट्टान चाहिँ एउटा सेप बन्छ भन्छ नि, आफूलाई नि कहिलेकाहीँ चाहिँ त्यस्तै हो कि जस्तो पनि लाग्छ कि। त्यो त्यो जन्म नै नचाहेको अथवा मरेर बाँचेको। अनिखेरि जीवनमा पनि कति धेरै कहिलेकाहीँ आफूले नगरेको नखाएको विष पनि लागेको जस्तो हुन्छ नि। I think जीवन त्यही नै होला जस्तो लाग्छ। तपाईँले कति धेरै त्यो उकाली ओह्राली होइन भन्ज्याङ पार गर्नु नै त्यो जीवन हो जस्तो लाग्छ कि। सायद एकदम सहज सरल भयो भने त त्यति धेरै सम्झना लायक पनि हुँदैन नि त होइन। मैले भनेँ नि तपाईँले एकदम खुसीको दिन गएको थाहै हुँदैन कि, तर तपाईँलाई त्यो दिन थाहा हुन्छ जुन दिन तपाईँ एकदम पीडामा हुनुहुन्थ्यो। मलाई पनि त्यस्तो लाग्छ, आफ्नो जिन्दगी यसो ब्याक भयो भने चाहिँ कति दुःख पारेको छु यार मैले, अथवा I think त्यो दुःखले नै म यहाँसम्मको यात्रामा आएँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ। तर फेरि त्यो जहिले सोचेर बस्ने कुरा पनि हुँदैन।
दुःखले नै मजबुत बनाउने हो कि उत्सव। एउटा सेयिङ छ कि त्यो समुद्र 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 देख्दाखेरि आफूलाई पहिलोचोटि समुद्र देख्दाखेरि कस्तो लागेको थियो उत्सव भन्नु त, पहिलोचोटि समुद्र देख्दाखेरि?
मैले पहिलोचोटि समुद्र थाइल्यान्डमा गएर देखेँ। टाढोबाट हेर्दा सुन्दर हुन्छ, नजिक गएपछि त्यहाँ चिसो हुन्छ, नुनिलो हुन्छ, अथवा तपाईँ कतिलाई त डर पनि लाग्छ। मलाई त डर लाग्थ्यो पहिला पहिला मामा घर जाँदाखेरि बाटोमा कोसी पर्थ्यो, कस्तो डर लाग्ने कि लडेर मरिन्छ कि अथवा बगाउँछ कि भन्ने हुन्थ्यो। किनभने हाम्रो चाहिँ पाहाड घरको भएको भएर एकदम खोला नाला समुद्र, अथवा नेपालमा समुद्र हुने कुरा त भएन, खोला नालादेखि चाहिँ डर लाग्थ्यो। अनि समुद्रमा मलाई त्यस्तो नजिक गएपछि वाउ लाग्दैन, कतिपय कुराहरू चाहिँ टाढै बसेर हेर्दाखेरि सुन्दर हुन्छ, होइन?
सुन्दर हुन्छ नि होइन।
चाहिँ एउटा भनाइ रहेछ कि जहाँ चाहिँ कुनै पनि त्यो जहाज चलाउने व्यक्ति हुन्छ नि समुद्रमा होइन, आनन्दको पानी भयो भने त उसले कहिले सिक्छ अरे के। एउटा राम्रो ट्रु सेलर हुनको लागि चाहिँ त्यो समुद्रमा चाहिँ आँधी तुफान पानी परेको सबै थोक झेलिसकेपछि बल्ल त त्यो मान्छेले एकदम कडा सेलर भन्छ नि होइन। जहाजको पनि त्यही रहेछ कि। अनि मैले त्यो ठ्याक्क पोस्ट गर्दाखेरि एकजना जहाज उडाउने साथीले पनि हो त पानी पर्दाखेरि हावाहुरी चल्दाखेरि हामीले जहाज ल्यान्ड गर्दाखेरि त त्यो गर्दा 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 त सिक्ने हो नि हामीले भनेर उहाँले भन्दै हुनुहुन्थ्यो कि सेम कुरा आफ्नो जिन्दगीमा नि लागु हुँदैन त,
जीवन सिकाइ भोगाई त हो नि त, होइन र? भनेको भोगाइ नै भएन भने त अथवा कसरी सिक्ने होइन? यतिकै मैले भने नि सजिलो काम भनेको सुत्न लाग्छ होला, तर मलाई एक दिनभरि सुत्यो भने त्यो पनि गाह्रो लाग्छ होला क्या, ढाड दुख्छ होला।
हिजो
यसको मतलब के हो भने तपाईँको पनि र हामी सबैको दुःखमा चाहिँ आत्तिनुहुन्न भन्ने हो नि त,
खुसीमा मातिनुहुन्न।
होइन? खुसी पनि क्षणिक हो, दुःख पनि क्षणिक हो। जतिसुकै कालो रात भए पनि बिहान त भइहाल्छ, फेरि बिहान भएपछि साँझलाई पर्खिन त छँदैछ।
हिजो बिहान हामी शिवपुरी गएका थियौँ कि, म र मेरो भाइ शिवपुरी चढ्नलाई होइन। लगभग काठमाडौँ 1400 मिटर हो, शिवपुरी I believe 2700 metre हो क्यारे होइन। अनि हामी चाहिँ 10 बजीतिर सुरु गरेका थियौँ। अनि मलाई लाग्यो हामी 5 बजीसम्म फर्किन्छौँ भन्ने जस्तो लाग्यो, त्यो ठ्याक्क फर्क्यौँ होइन। एउटा इन्ट्रेस्टिङ कुरा के हुन्छ भने यो भनौँ न यस्तो हाइकिङ साइकिङ जाँदाखेरि हिमाल पहाड चढ्ने साथीहरूले पनि त्यही भन्नुहुन्छ कि त्यो माथि पुगिसकेपछि तल त आउनै पऱ्यो नि, त्यहाँ माथि बसिरहन्छु भन्ने त कहिले हुँदै हुँदैन होइन। तल त एक न एक दिन त झर्नै पर्छ होइन। त्यो माथि भए बेलामा चाहिँ इन्जोय गर्न सिक्नुपर्ने रहेछ कि त्यहाँ तल पज। यो यस्तो गजबको भ्यू रहेछ होइन उत्सव, नजिकैकोलाई अलिकति हेला गरिन्छ भन्छन् नि। म यहीँ बुढानीलकण्ठ माथि होइन।
कहाँ हो यो शिवपुरी? ए
अब नेपालको त्यत्रो कुना काप्चा होइन, उता के अरे रारादेखि लिएर यता डोल्पासम्म सबै गइयो, सबै थोक घुमिसकियो होइन। मैले एक दुईवटा ठाउँ बाहेक होइन, मेन मेन यो एकदम त्यो हुन्छ नि सबैजना जाने ठाउँमा चाहिँ केही ठाउँ मात्र बाँकी छ कि म जानलाई होइन। तर शिवपुरी आफ्नै घर अगाडि छ। म अहिलेसम्म यत्रो 38 वर्ष पुग्यो, अहिलेसम्म गएको रहन्छु होइन।
भनेको यो हाइकिङ हो कि ट्रेकिङ?
हाइकिङ एक दिनको होइन, बिहान तिमी भनौँ न एकदम फिट, अब त्यो आफू त झन् कति फिट छ मभन्दा होइन, उमेरले पनि दिन्छ होइन।
ए मलाई हिँड्नुपर्ने छ अलिअलि भएर।
4 घन्टा, 4 4.5 घन्टामा मजाले आफूले चाहिँ, मलाई अलिक समय लाग्यो होइन, 4 4.5 घन्टामा मजाले भ्याउँछु।
है।
कुनै दिन शनिबार आइतबार होइन टाइम निकालेर चाहिँ शिवपुरी चाहिँ होइन सबैले जानु भन्छु कि म त। यस्तो रमणीय छ, एक थोपा फोहोर पनि छैन ल। यो चाहिँ मलाई भन्नु नै मन लागेको छ होइन। यस्तो राम्रोसँग म्यानेज गरिएको रहेछ शिवपुरी हाइक चाहिँ होइन। जाने बित्तिकै टिकट काट्ने, एउटा चिट दिँदो रहेछ, चिटमा चाहिँ भर्नुपर्छ आफूले चाहिँ के के खानेकुरा लाँदैछु भनेर। प्लास्टिकको बोतल 3टा लाँदैछु भने 3टा प्लास्टिकको पानी पिउने बोतल, चाउचाउ चिप्स जे लाँदैछु त्यो सबै लेख्ने। अनि त्यसपछि त्यो लेखेर अब टिकट काटिसकेपछि उहाँहरूले भित्र लानुहुन्छ, चेक गर्नुहुन्छ र तपाईँलाई जानुहोस् 5 बजेभित्र फर्किनुहोस् भनेर भन्नुहुन्छ। आफू अब भनौँ न बिहानै बिहानै निस्क्यो भने 5 बजीसम्म चाहिँ फर्किनु पऱ्यो। फर्केर आइसकेपछि चाहिँ आफूले जे जे खानेकुराहरू त्यो हुन्छ नि बाटोमा खायो त्यो सबैको त्यो प्लास्टिक चाहिँ आफ्नै ब्यागमा राख्नु पऱ्यो, फिर्ता लिएर आउनु पऱ्यो, त्यो देखाउनु पऱ्यो।
त्यो त गर्नुपर्ने नै हो नि, होइन?
त्यो उनीहरूले डबल चेक पनि गर्दो रहेछन् कि। मलाई यस्तो मन पऱ्यो त्यो कुरा हुन्छ नि। उत्सव अरू ठाउँमा जाँदाखेरि कहाँ त्यस्तो हुन्छ त, कम फोहोर हुन्छ।
फोहोर हुन्छ नि सगरमाथामै कति धेरै फोहोर छ भनेर आइरहेको थियो है।
फोहोर गर्ने फेरि हामी नै हो नि त होइन। त्यहाँ स्ट्रिक्ट चेकिङ भएको कारण ठ्याक्क लेखेर कि अब 2 बोतल पानी छ, अनि त्यसपछि यो खानेकुरा छ, अनि आफूलाई पनि त्यो हुन्छ नि फालु फालु त लाग्दैन होला नि त, चेकिङ पनि गर्छ पछि, प्लस यस्तो राम्रो सफा ठाउँमा किन फाल्नु भनेर कि। ब्रो एउटा प्लास्टिकको बोतल पनि देखिनँ ल मैले पुरै के अरे 6-7 घन्टाको ट्र्याकमा।
यो त एकदम राम्रो कुरा हो।
म चाहिँ सकै खाएको हो कि पहिलोचोटि नेपालमा, फर्स्ट टाइम उत्सव मैले यो होइन, पहिलोचोटि नेपालमा मैले यो लेभलको क्लिनलिनेस, यो लेभलको सबै थोक डबल चेक गरेको, यो लेभलको सबै थोक चाहिँ मैले पर्सनली म जति ठाउँमा गएँ नि अहिले होइन, धेरै ठाउँमा त पुगेको छैन, तर जति ठाउँमा पुगेँ म चाहिँ शिवपुरीको चाहिँ फ्यानै भएँ ल।
म पनि गएपछि हजुरलाई भन्छु ल।
जानु पऱ्यो।
अब केही बाँकी छ हाम्रो?
मेन कुरा बाँकी छ उत्सव।
I think फोटोहरू सबै भइसकेको हो।
फोटोहरू सबै भएको छैन भने डबल चेक गर है। मेन कुरा है त उत्सव।
ल।
आजको सही प्रश्न के हुँदो रहेछ त उत्सव? What is the right question according to Utsav Rasaili?
मान्छे सही गलत भन्ने त नजरिया भन्छन्, होइन? तपाईँको सही प्रश्न के हुन्छ भन्नुभयो? सही केही पनि छैन नि। तपाईँलाई सही लागेको कुरा मलाई गलत लाग्न सक्छ, अथवा तपाईँले कतिपय ठाउँमा गलत गरेको कुरा मलाई सही लाग्न सक्छ। सो यो चाहिँ मान्छेको डिपेन्ड्स अपन के भन्छ, पर्सेप्सन, नजरिया। नजरिया चाहिँ कस्तो नजरिया हो जस्तो लाग्छ। र सही भनेको अर्को कुरा चाहिँ के हो भने तपाईँले एकदम मनदेखि भन्छ नि, मनदेखि गरेको कुराहरू चाहिँ त्यति धेरै गलत हुँदैनन् जस्तो लाग्छ है। हामी कतिपय ठाउँमा चाहिँ आफूलाई एकदम सही प्रुभ गर्न खोज्छौँ, होइन? त्यो इनोसेन्स भन्छ नि, सही भनेको I think त्यो अबोध बच्चा बच्चीहरू हुन्छ नि, उनीहरूले के के सोधिरहेको हुन्छ नि, त्यो चाहिँ सही हो जस्तो लाग्छ कि। अहिले हामी चाहिँ कतिपय ठाउँमा हामीले सही प्रुभ गर्न खोजिरहेको हुन्छौँ र कतिपय ठाउँमा हामी अरूलाई गलत प्रुभ गर्न खोजिरहेछौँ। अहिले सब सिनारियो नै हेर्नु न, अहिले यही हो नि त, एउटा व्यक्तिले अर्कोलाई सही साबित गर्नु परेको छ अथवा पोलिटिसियनहरूले जनतामाझ अहिले सही साबित गर्न खोजिरहनु भएको छ, एउटा पार्टीकोले अर्को पार्टीकोलाई गलत देखाउन खोजिरहेको छ। अनि यहाँ सही कि गलत के? सही गलत भनेको चाहिँ तपाईँको भोलिको जुन रिजल्ट हुन्छ नि, मानौ तपाईँले एक्जाम दिनुभयो, मैले खत्रै गरेँ भन्ने होइन कि तपाईँको रिजल्टले देखाउँछ नि त। अथवा रिजल्टमा पनि के हुनसक्छ, तपाईँले सही आन्सर गर्नुभएको छ, ह्यान्ड राइटिङ गलत परिदिएर चेकर हुनुहुन्छ, हेर्दै नहेरिकन यो के ह्यान्ड राइटिङ भनेर तपाईँलाई गलत पनि हुनसक्छ। यसको मतलब तपाईँ सही हुँदाहुँदै पनि कतिपय ठाउँमा चाहिँ तपाईँको प्रस्तुति गलत भइदिन जान्छ होला, होइन? तर तपाईँ गलत होइन नि त। सो परिस्थिति, सोच र अर्को चाहिँ मेन भनेको चाहिँ प्रतिफल नै हो सही गलत भनेको चाहिँ। यहाँ बोलेर अथवा दौडिएर भन्दा पनि तपाईँको रिजल्ट के हो त्यसले चाहिँ मापन गर्नुपर्छ जस्तो लाग्छ। र आज सही भएको कुरा भोलिसम्म सही हुन्छ भन्ने होइन नि। हिजोको जमानामा हाम्रो मम्मीहरूलाई प्यान्ट लाउनु हुँदैन भन्ने हुन्थ्यो नि, होइन र? अथवा धोती फरियाबाट कुर्ता सुरुवाल लाउनु नै कति ठुलो त्यो क्रान्ति थियो कि। तर आज त धोती फरिया त तपाईँले एकदमै कमै देख्नुहुन्छ, होइन? धोती फरिया लाएर टिकटक गर्ने त एक खालको कल्चर भएको छ, होइन?
ट्रेन्ड भएको छ,
भनेपछि हिजोको दिनमा गलत भएको कुरा आज केही पनि होइन कि। हिजोको दिनमा प्यान्ट, छोरी मान्छेले प्यान्ट लायो भने चाहिँ यो चाहिँ गलत हो भन्ने हुन्छ। तर हिजो आज त छोरी मान्छेको पोसाकमा त कमै प्रश्न उठ्छ नि त। त्यो भएर यो चाहिँ समय सँगसँगै परिमार्जित हुँदै जाने कुराहरू हो। र सही र गलत पनि त्यही हो जस्तो लाग्छ, होइन र? आज मैले भनेको कतिपय कुरा ल म 3 वर्ष आउँदा सबै नहुन सक्छ नि त, होइन र?
4 वर्ष 5 वर्ष अगाडि हामी बस्नु र आज बस्नु र 5 वर्ष पछि बस्नुमा हाम्रो सोचाइ नै फरक भइसकेको हुन्छ।
अनि होइन, सो तपाईँले म प्रति हेर्ने नजरिया नै फरक छ होला नि त। त्यति बेला ए कस्तो हाउडे यार, कति हाँसेको लाग्थ्यो होला नि त तपाईँलाई, होइन र? लाग्न सक्थ्यो होला नि त। आज त कस्तो यार उत्सव त गम्भीर भएछ भन्ने पनि लाग्न सक्ला। अथवा भोलिको दिनमा के यो नाटक गरे हो क्या उत्सवले, देखाउनको लागि बोलिरहेछ भन्ने पनि लाग्न सक्ला नि त कतिपय मान्छेलाई। तर फेरि म हरेक ठाउँमा यही रूपमा प्रस्तुत हुन्छु भन्ने पनि होइन, अथवा हुनैपर्छ भन्ने पनि होइन, होइन?
अफकोर्स, अफकोर्स
मान्छेले हामी ह्युमन बिङ भएपछि त चेतनशील प्राणी हो नि त, कस्तो ठाउँमा के गर्ने, फेरि के गर्ने भन्ने पनि त अलिक बिस्तारै चेतना आउँदो रहेछ कि। कतिपय ठाउँमा चाहिँ होइन म जे हुँ त्यही हुँ भन्दा पनि मान्छे अलिक नराम्रो हुन्छ। सो it depends upon तपाईँको सिचुएसन, मुड, अनि अर्को कुरा चाहिँ मैले भने नि प्रतिफल हो।
आउटकम चाहिँ
जसले जति धेरै गफ दिए पनि तपाईँले के गर्नु भएको छ नि कुरा हो। बच्चा केटाकेटीले भनेको मान्दैन, देखिन्छ नि त।
तर त्यहाँ मम्मी ड्याडीले के गरिरहेछ त्यही भन्छ, त्यही गर्छ कि भनेको मान्छेहरूले भनेको भन्दा पनि के गरेको छ त्यो चाहिँ अलिकति महत्त्वपूर्ण कुरा हुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, गजब कुराबाट गर्यो। This, let's end it like this. Thank you Utsav, love you so much, best of luck for everything that you do.
Thank you, thank you so much, thank you. र त्यहाँ फोटोहरू कति धेरै प्ले भएन जस्तो लाग्यो है। सो मेरो सबै प्ले भयो।
मैले पठाएको सबै प्ले भयो कि भएन?
र मेरो लाइफमा कति धेरै मान्छेहरू हुनुहुन्छ इनिसियल फेजदेखि, जस्तो श्वेता दी भनौँ अथवा हाम्रो दिपक दाई, दिपा दिदीहरूदेखि लिएर होइन, इन्डस्ट्रीमा मलाई माया गर्ने कति धेरै मान्छेहरू हुनुहुन्छ कि होइन, सबैजनालाई चाहिँ फोटोमा हामीले प्ले गर्न नसके पनि हामीले मनमा चाहिँ हुनुहुन्छ मेरो मनमा।
नेक्स्ट टाइमको लागि राखेको हो। सबैजनाको तस्बिर हो।
र thank you so much.
double check गरेर त दुईवटा लास्ट फोटो मैले भर्खर पाएँ उत्सव, देखाऊँ न, पठाएको कुरा दुईवटा यो लास्ट फोटो।
ए हो, कुन चाहिँ वाला छ?
वाह, मलाई नै मैले भर्खर हेरेर मलाई नै मन पऱ्यो। देखाउँदा यसबाट एन्ड गरौँ ल, let's end it with this.
कुन चाहिँ छ? कुन चाहिँ छ?
ल यसबाट एन्ड गरौँ त म देखाउँछु नै होइन, मैले भर्खर तिमीलाई पठाएँ ल, तिमी मैले देखेको छ, अब यहाँ सबैजनालाई देखाउनै भन्ने भयो कि मैले झट्टै हेरिसकेपछि होइन,
ए हो, यदि कसैले आपत्ति जनाउनु भयो भने चाहिँ
आफूले भनिसकेपछि होइन, अब त्यति टेन्सन पनि लिए भएन कि, ठिक छ।
ओ यही फोटोमा हुनुहुँदो रहेछ सबजना।
यो फोटो
ल, दिपा दी, करिश्मा दी, दिपक दाई, उताको चाहिँ हाम्रो ड्रेस डिजाइनर रोजिना, श्वेता दी, अनि यताको म बिचको यताको सञ्चिता दी जस्तो लाग्यो, सञ्चिता लिटल दी।
यताको को यसरी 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 राख्नु हो।
हाम्रो अहिले आचार्यको
अफकोर्स अफकोर्स, अस्ति भर्खर हामी सँगै ह्याङआउट गरेका थियौँ, छोरा र मैले फोटो पनि खिचेको थियौँ होइन।
है, है अहिले
दिपक दाईसँग 2-3 दिन अगाडि मात्र कुरा भइरहेको थियो, केही समय अगाडि भनौँ न, 2 दिन अगाडि नभनौँ, उहाँले पोखरामा चाहिँ म हेर न नयाँ चलचित्रको लागि चाहिँ वर्क अन गर्दैछु।
होइन दाईहरू त एकदमै टिम अप भएर नेपाली फिल्म क्षेत्रलाई एउटा सानो पर्दा हुँदै ठुलो पर्दामा पनि कन्टिन्यू।
दिपक दाईले पछि राजनीति गर्नुपर्छ भनेर चाहिँ मलाई लाग्छ है, गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन, त्यो मेरो हो, मेरो पर्सनल इच्छा हो।
तर दाइले गर्दिनँ भनेर भन्नुभएको छ। तर दा यस्तो
मैले भने दिपक दाईले अझ धेरै चेन्ज ल्याउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
तर अझै हुन त ठ्याक्कै 10 वर्ष भइसक्यो, एक दशक भयो। I think अब हामीभन्दा दाईहरू धेरै ट्यालेन्ट मान्छे हो नि होइन। फेरि जीवनको के गर्ने कसो गर्ने भन्ने चाबी त आफ्नै हातमा हुन्छ नि त होइन र?
यस्तो पनि हो कि मलाई उत्सवले अब कुरा निकालिहाल्यो होइन, दिपक दाईले एक दिन एउटा स्टेटस लेख्नु भएको थियो कि, जुन केही समय अगाडिको कुरा हो यो, जहाँ चाहिँ उहाँले एउटा स्टेटस लेख्नु भएन, उहाँले एउटा फोटो हाल्नुभयो कि नेपालको झन्डा एउटा ठाउँमा, काठमाडौँको एउटा सहर, एउटा ठाउँमा चाहिँ नेपालको झन्डा पोलमा थियो, अलिकति च्यातिएको थियो कि, अलिकति च्यातिएको थियो, कोणहरूमा च्यातिएको थियो होइन।
I think माइतीघरतिरकै होला।
दाइले के गर्नुभयो भने त्यो हाली मात्र दिनुभयो कि, भोलिपल्ट म त्यही बाटो हिँड्दाखेरि होइन नयाँ झन्डा आइसकेको थियो कि होइन।
हो त नि, हो नि।
त्यो पावर एउटा फोटो, दाइले एउटा फोटो हाल्दाखेरि त्यत्रो चेन्ज आयो भने, दाइ साँच्चीकै राजनीतिमा जानुभयो भने, यो चाहिँ मेरो, मैले पर्सनल मेरो रहर, मान्छेले पनि त भन्न पाउनु पऱ्यो नि त होइन, अझ चेन्ज ल्याउन सक्नुहुन्छ कि जस्तो मलाई लागेको कुरा हो कि यो।
फेरि त्यो पोलिटिक्स अहिले यसो हेर्दाखेरि पनि जो गए पनि त्यो तारो बन्ने ठाउँ जस्तो लाग्छ होइन। अब
त्यो त्यस्तै अब प्रकाशजी जाने हुन्छ क्यारे होइन, कतिजना हामीले चिन्ने साथीहरू होइन, त्यसैले उहाँहरू सबैलाई बेस्ट अफ लक,
ल भएन, उहाँको जीवनको निर्णय उहाँहरूलाई पनि छोडिदिउँ होइन।
उहाँहरू सबैलाई बेस्ट अफ लक होइन। अनि लास्ट फोटो ल आजको लागि, यो कहिलेको,
ओ यो चाहिँ मेरो सुनौ बोलौँको I think यो हामीले वर्कसप गरेपछिको फोटो हेर्नु न, म कस्तो थिएँ धेरै वर्ष अगाडि नै, चाइल्ड I 13, 14, 15 भन्दा अगाडि त गरेको छैन जस्तो लाग्छ।
कति वर्ष अगाडि हुन्छ यो? चाइल्ड हुँदाखेरि।
जर्नलिस्टदेखिको हो। यो सर्च फर कमन ग्राउन्डले एन्टेना फाउन्डेसन नेपालसँगको सहकार्यमा के के वर्कसपहरू भइरहेको थियो त्यो बेलाको है।
Beautiful, beautiful. Thank you so much Utsav, thank you for your time. हेर आज फर्स्ट टाइम हामी एक्चुअली मजाले बसेर चाहिँ कुरा गर्न पायौँ।
मोस्ट welcome दा। हो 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 है, कतिपय कुराहरू त अब कुरै कुरामा के के भयो होला, हामी पनि अब त्यही काममै छौँ भनौँ न।
हो,
Thank you so much, thank you so much दा, thank you so much, thank you.
honestly thank you Utsav, thank you so much for your time. Best of luck to you bro, seriously best of luck.